गरेको कुराहरू चाहिँ सफल हुन्छन्, यिनीहरू स्वर्गसम्मै आउन सक्छन् यिनीहरू चाहिँ भनेर परमेश्वरले नै भन्नुभयो। त्यसको मतलब मानिसले परमेश्वरको अगुवाई बेगर, परमेश्वरको बोलावट बेगर, परमेश्वरको इच्छा बेगर नै पनि हामीले गरेका कामहरू के हुँदो रहेछ भन्दाखेरि, हामीले गरेका कामहरू के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले गर्न सक्ने रहेछौँ। बाबेलको धरहरा हाम्रो लागि उदाहरण हो, होइन? नोहाको समय पश्चात नोहलाई जसरी एउटा नोहमा जुन प्रकारको एउटा एक्युरेसी आयो, नोहले के गर्यो भन्दाखेरि उसले बोट बनाउँदाखेरि, उसले डिजाइन पाउँदाखेरि नोहको कारणले गर्दाखेरि आज हामी ह्युमन रेस, हामी जहाँ मानिसहरू अहिले यहाँनिर छौँ, होइन? नोहले सठिक तरिकाले के गर्यो भन्दाखेरि परमेश्वरबाट सुन्यो, बनायो। अनि तर त्यस पछाडि तुरुन्तै के भइदियो भन्दाखेरि निम्रोदको नेतृत्वमा एउटा अर्को व्यक्ति निम्रोद खडा भयो, एउटा एन्टिक्राइस्ट जस्तो हो चाहिँ। अनि निम्रोदले बाबेलको धरहरा बनाउन सुरु गर्यो। अनि उसले कसरी सुरु, एउटा ठुलो शक्तिशाली एउटा ग्लोबल लिडर हो ऊ चाहिँ, विश्वव्यापी त्यो बेलाको ग्लोबल रूपमा रिकग्नाइज भएको नेतृत्व हो ऊ चाहिँ। अनि उसले के गर्यो भन्दाखेरि चाहिँ, होइन, नोह पछाडि उसले के गर्यो भन्दाखेरि चाहिँ एउटा जमर्को गर्यो, बाबेलमा सम्पूर्ण मानिसहरूलाई एक गरेर चाहिँ बाबेलको धरहरा बनाएर परमेश्वरसँग अथवा स्वर्गसम्म पुग्ने उसले जमर्को गर्यो। त्यो चाहिँ के थियो भन्दाखेरि परमेश्वरबाटको थिएन, त्यो परमेश्वरले अगुवाई गर्नु भएको थिएन। नोहलाई परमेश्वरले अगुवाई गर्नुभयो, नोहलाई परमेश्वरले देखाउनु भयो, होइन? नोहलाई परमेश्वरले दर्शन दिनुभयो, नोहलाई परमेश्वरले नक्सा दिनुभयो, नोहसँग परमेश्वर बोल्नुभयो, परमेश्वरले नै त्यहाँनिर चाहिँ सबै कुराहरू गर्नलाई भन्नुभयो। अनि त्यहाँदेखि के भयो भन्दाखेरि नोहले जे कुराहरू गर्यो सठिक थियो त्यो चाहिँ। तर फेरि नोह जिउँदो हुँदाहुँदै अलमोस्ट, होइन, एउटा बाबेलको धरहरा खडा गर्नका लागि निम्रोद र उसका निम्रोदको पछि चाहिँ थुप्रै मानिसहरू लागेका थिए, निम्रोदको नेतृत्वलाई पछ्याउने मानिसहरू थुप्रै मानिसहरू लागेका थिए। अनि निम्रोदले पनि के गर्यो भन्दाखेरि नोह पछाडि एउटा शक्तिशाली काम गर्नका लागि उसले चाहिँ सम्पूर्ण मानिसहरूलाई के गर्यो भन्दाखेरि एउटा दिशामा लग्यो उसले, होइन, एउटा काम सुरु गर्यो पृथ्वीमा। तपाईँ र मैले बाइबलमा छोटो मात्रै बाबेलको धरहरा भनेर पाउँछौँ, तर तपाईँ र मैले ऐतिहासिक रूपमा हेऱ्यौँ भने, होइन, ऐतिहासिक रूपमा हेऱ्यौँ भने त्यो समयमा साँच्चै भन्दाखेरि नोह पछाडि एउटा शक्तिशाली काम, एउटा गतिलो काम चाहिँ सम्पूर्ण विश्वभरिका मानिसहरूलाई गोलबन्द गरेर एउटै बनाएर चाहिँ, होइन, त्यहाँनिर एक प्रकारको एकता थियो, त्यहाँनिर चाहिँ एउटा मिसन थियो, त्यहाँनिर चाहिँ, होइन, एउटा भिजनको साथमा त्यहाँनिर काम सुरुवात भइराखेको थियो। सम्पूर्ण मान्छेहरूले पछ्याइराखेका थिए, सम्पूर्ण मान्छेहरू गोलबन्द भइराखेका थिए, होइन। अनि सम्पूर्ण मान्छेले के मानेका थिए भन्दाखेरि चाहिँ त्यहाँनिर उनीहरूको एउटा भिजन चाहिँ के थियो भन्दाखेरि, होइन, उनीहरूको त्यहाँनिर म्यासेज चाहिँ के थियो भन्दाखेरि, भिजन चाहिँ के थियो भन्दाखेरि निम्रोदले दिएको चाहिँ अब यो बाबेलको धरहरा बनाऊ, यति अल्को बनाऊ यो बाबेलको धरहरा, यो बाबेलको धरहरा चाहिँ परमेश्वरको सिंहासनसम्म, स्वर्गसम्मै पुगोस् भनेर चाहिँ एउटा उनीहरूले के गर्यो भन्दाखेरि त्यो म्यासेजको पछाडि, त्यो भिजनको पछाडि चाहिँ सम्पूर्ण पृथ्वीका मानिसहरूलाई के गर्यो भन्दाखेरि उसले चाहिँ एकतामा ल्याएको थियो, उसले चाहिँ, होइन, उसको नेतृत्वमा ल्याएको थियो, उसले चाहिँ मिसनमा, काममा लगाएको थियो, होइन। भिजन सँगसँगै मिसन आउँछ, होइन। अनि त्यहाँदेखि चाहिँ उसले काममा लगाएको थियो, एकता त्यहाँनिर थियो, त्यहाँनिर चाहिँ उनीहरूकोमा जागृति थियो त्यहाँनिर चाहिँ, होइन। जोसको साथमा उनीहरूले के गरेका थिए भन्दाखेरि चाहिँ निम्रोदको नेतृत्वलाई स्वीकार गरेर निम्रोदले चाहिँ जुन तरिकाले चाहिँ परमेश्वरको सामने जानका लागि उसले चाहिँ, होइन, बाबेलको धरहराको बाटो बनाउन खोजेको थियो, होइन। अनि त्यहाँदेखि त्यो काममा एक बन्द भएका थिए। तर कुरा के हो भन्दाखेरि चाहिँ फरक के थियो भन्दाखेरि, फरक चाहिँ के थियो भन्दाखेरि त्यो काम परमेश्वरबाटको थिएन। नोहलाई जस्तो परमेश्वरले दर्शन दिनुभएको थिएन, होइन, नोहलाई जस्तो परमेश्वरले नक्सा दिनुभएको थिएन, नोहले जस्तो चाहिँ परमेश्वरलाई देखाएर जहाज बनाएको जस्तो बनाउनका लागि परमेश्वरले निम्रोदलाई अथवा बाबेलका मान्छेहरूलाई भन्नुभएको थिएन, होइन। यहाँनिर दुई प्रकारको कन्ट्रास्ट देखिन्छ, दुई प्रकारको भिन्नता यहाँनिर तपाईँ र मैले देखिन्छ, होइन। त्यहाँ तपाईँ र मैले हामी देख्दछौँ यो बेलामा चाहिँ, होइन। त्यसकारण यहाँनिर भन्न खोजेको चाहिँ के छ भन्दाखेरि थुप्रै मान्छेहरू छन्, सेवकहरू भइराखेको छ, कामहरू भइराखेको छ, भिजन स्टेटमेन्ट, मिसन स्टेटमेन्टहरू यस्तो गर्ने उस्तो गर्ने, होइन। उद्देश्य त राम्रो थियो निम्रोदको पनि, बाबेलका धरहरा बनाउने मान्छेहरूको लागि पनि हामी यो बनाएर चाहिँ स्वर्गसम्मै पुगौँ, हामी परमेश्वरको सिंहासनसम्म जाउँ, होइन, परमेश्वरलाई भेट्न जाउँ भनेर उनीहरूको भिजन, उनीहरूको मिसन स्टेटमेन्ट, भिजन स्टेटमेन्टहरू, होइन, उद्देश्यहरू हेर्दाखेरि राम्रो देखिन्थ्यो। तर त्यो राम्रो हुँदा हुँदै पनि सबै मान्छे लागेर त्यति मात्र होइन, परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि यी मानिसहरू सफल हुन्छ नै, यी मान्छेहरू यसरी एकबद्ध भएर चाहिँ बनायो भने साँच्चै माथि स्वर्गसम्मै आइपुग्छन् भनेर चाहिँ परमेश्वर आफैले भ्यालिडेसन गरिदिनु भएको छ, होइन। तर भिन्नता के थियो भन्दाखेरि त्यो काम चाहिँ परमेश्वरले निम्रोदलाई अथवा बाबेलको मानिसहरूलाई तिमीहरूले यो कामहरू गर अनि यो बाबेलको धरहरा बनाऊ, इँटा बनाऊ, होइन, इँटा बनाएर चाहिँ तिमीहरूले चाहिँ बाबेलको धरहरा बनाऊ अनि त्यहाँदेखि स्वर्गसम्म तिमीहरू आइपुग भनेर चाहिँ त्यो काम चाहिँ परमेश्वरले उनीहरूलाई भन्नुभएको थिएन। परमेश्वरको अग्रसरतामा त्यो कुराहरू भएको थिएन। परमेश्वरको आत्माले निम्रोदलाई त्यो कुराहरू भन्नुभएको थिएन। फरक त्यहाँनिर थियो। अनि परमेश्वरले के गरिदिनु भयो भन्दाखेरि अन्तिममा गएर चाहिँ परमेश्वरले बाबेलको धरहरालाई, निम्रोदलाई, होइन, बाबेलको धरहरालाई के गरिदिनु भयो भन्दाखेरि चाहिँ उहाँले भाषा खलबलाइदिनु भयो, त्यो एकतालाई भङ्ग गरिदिनु भयो, होइन। उनीहरूको भाषा मिल्न छोड्यो, उनीहरूको ल्याङ्ग्वेज मिल्न छोड्यो, होइन। उनीहरूको बिचमै मत भिन्नताहरू आउन सुरु गर्यो। उनीहरूको एउटाले बोलेको कुरा अर्कोले सुनेन, अर्कोले बोलेको कुरा अर्कोले बुझेन। त्यो खलबलाउने काम चाहिँ परमेश्वरले गरिदिनु भयो। अनि त्यहाँदेखि उनीहरूले जुन कुरा उनीहरूले गर्न तत्पर भएका थिए त्यो कुराहरू गर्नका लागि चाहिँ उनीहरू सफल हुन सकेनन्, होइन। त्यसको मतलब यहाँबाट के देख्छौँ भन्दाखेरि थुप्रै मान्छेहरू, पृथ्वीभरिका मान्छेहरू गोलबन्द भएर, एकबद्ध भएर, एकता भएर गर्दै गरेको काम पनि, होइन, अनि उनीहरूको भिजन स्टेटमेन्ट, मिसन स्टेटमेन्ट चाहिँ त्यो, होइन, उनीहरू स्वर्गसम्मै पुगौँ भनेर चाहिँ राम्रै कुरा गरिराखेका थिए। परमेश्वरसँग, परमेश्वरको सिंहासनमा स्वर्गसम्मै पुगौँ भनेर भन्दाखेरि पनि, होइन, यसो मान्छेको दृष्टिकोणमा त्यो राम्रो थियो, तर के भयो भन्दाखेरि त्यो परमेश्वरबाटको थिएन। परमेश्वरबाटको नहुँदाखेरि पनि थुप्रै मान्छेहरूलाई चाहिँ एकबद्ध गरेको थियो, गोलबन्द गरेको थियो। थुप्रै मान्छेहरू त्यस कुराको पछि लागेको थियो, त्यो नेतृत्वको पछि लागेको थियो, होइन, निम्रोदको पछि लागेको थियो। तर त्यसको, होइन, त्यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ थुप्रै मानिसहरूलाई मिसलिड गर्यो। थुप्रै मान्छेहरूलाई चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ त्यो एउटा भ्रममा चाहिँ उसले नेतृत्व गरिराखेको थियो, होइन। अनि परमेश्वरले त्यसलाई असफल गरिदिनु भयो, त्यो कामलाई परमेश्वरले असफल गरिदिनु भयो। यो कुरा तपाईँ र मैले परमेश्वरको वचनमा हामी पाउँछौँ। त्यो तपाईँ र मेरो उदाहरण छ। एउटा निम्रोदले त्यो काम गर्न सक्यो भने, निम्रोद को हो भन्दाखेरि नोहकै छोराहरूको छोरा हो नि त एउटा, होइन र? निम्रोदकै पालादेखि चाहिँ जति पनि संसारमा मूर्ति पूजा गरिने, यो सन गड भनेर भन्छ, यो विभिन्न मूर्ति पूजाहरू गरिने विभिन्न धर्महरूको उत्पादन चाहिँ निम्रोदको पालादेखि भयो भनेर भन्छ। निम्रोदले के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरको विरुद्धमा विद्रोह गर्न सिकायो भनेर धेरैले भन्छ। जति पनि अहिले धर्महरूको उत्पत्तिहरू पृथ्वीमा भइराखेको छ, त्यसको सुरुवात गर्ने चाहिँ को भन्दाखेरि चाहिँ निम्रोद हो भनेर भन्छ, होइन। निम्रोदको एकजना थियोलोजियनले एउटा नेपालीमा पनि लेखेको छ, नाम मैले थोमस वाङले लेखेको किताबहरूमा छ, धर्महरूको सुरुवात कसरी भयो भनेर। उसले त्यहाँ केही कुराहरूको जनाउ त्यहाँनिर दिएको छ, तपाईँले नेपालीमै पढ्न सक्नुहुन्छ त्यहाँनिर, होइन। सन गडहरू, सनलाई सूर्यलाई पुज्ने कुराहरू, अनि त्यहाँदेखि निम्रोदको श्रीमती चाहिँ चन्द्रमा अरे, त्यसलाई पुज्ने कुराहरू, यो सबै कुराको, होइन, धर्मको सुरुवात जुन चाहिँ परमेश्वरले भनेको थिएनन्, जुन चाहिँ नोहाले, होइन, नोहाको छोरा सेमले अथवा नोहाले चाहिँ जुन किसिमले चाहिँ भनेको थिएन, त्यो कुराहरूको विरुद्धमा विद्रोह गर्ने व्यक्ति चाहिँ को थियो भन्दाखेरि चाहिँ निम्रोद थियो भनेर चाहिँ हामीले परमेश्वरको वचनमा हामी देख्दछौँ, होइन। त्यसकारण यहाँबाट तपाईँ र मैले के देख्छौँ भन्दाखेरि ठुलो, होइन, धेरै ठुल्ठुलो काम, धेरै मान्छेले गर्दै गरेको काम, होइन, उनीहरूले बाइबलबाटै येशूको नाउँ नै लिएर उनीहरूले चाहिँ असल मनसायको लागि गरेको काम हुनसक्छ, तर त्यो काम परमेश्वरबाटको नहुन सक्छ। परमेश्वरको आत्माले प्रेरणा दिएर परमेश्वरबाट आएको, होइन, आएको नहुन सक्छ। नोहालाई जस्तो, नोहालाई परमेश्वरले कमान्ड गर्नुभयो, होइन, अनि उसले काम गर्यो। तर यहाँ निम्रोदलाई परमेश्वरलाई कमान्ड गर्नु भएन, भिजन देखाउनु भएन। उसले चाहिँ के गर्यो, उसले चाहिँ राम्रो खालको परमेश्वरसम्म पुग्ने भिजन स्टेटमेन्ट तयार गर्यो, मिसन स्टेटमेन्ट तयार गरेर सबै मान्छेलाई भ्रममा पार्ने कामहरू गर्यो। आज पृथ्वीमा पनि आज के भएको छ भन्दाखेरि चाहिँ हैन, आज यस्तै कुराहरू भइराखेको छ। विभिन्न धर्महरू छन्, यी धर्महरूको बारेमा आफ्नो ठाउँमा तपाईँहरू सबैलाई थाहा छँदैछ। तर इभन मण्डलीभित्र पनि हैन, परमेश्वरको राज्यभित्र पनि, चर्चभित्र पनि यी कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ स्पष्ट चाहिँ तपाईँ र मैले चाहिँ छुट्याउनु पर्छ भन्ने चाहिँ यो मेरो ठुलो बर्डन हो, यो मेरो ठुलो प्रार्थना हो, यो मेरो आफ्नै जीवनको लागि पनि र यो जति पनि मेरा मित्रहरू हुनुहुन्छ, जति पनि हैन अब मैले चिने जानेकोहरू हुनुहुन्छ, परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, पृथ्वीमा यो संसारमा तपाईँ र म रहँदासम्म चाहिँ हामीले यो काम चाहिँ परमेश्वरको हो, यो काम चाहिँ हाम्रो आफ्नै हो हैन। यो सेवकाई चाहिँ परमेश्वरको हो, यो चाहिँ मान्छेबाटको हो, यो चाहिँ परमेश्वरबाट सुरुवात भएको हो, यो चाहिँ मान्छेबाट सुरुवात भएको हो भनेर चाहिँ थाहा पाउन एकदमै आवश्यक पर्छ। हेर्नुहोस्, त्यो थाहा नपाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि धेरै भ्रमहरू आइराखेको छ हैन। निम्रोदले जस्तो चाहिँ शक्तिशाली पावरफुल क्यारिस्मेटिक लिडर्सहरू, क्यारिस्मेटिक भन्नाले क्यारिस्मेटिक मुभमेन्ट भन्न खोजेको होइन, पक्का उनीहरू चाहिँ शक्तिशाली अगुवाहरू हो, नेतृत्वहरू उनीहरू चाहिँ होइन, क्षमतावान मान्छेहरू, वरदानले भरिएका नेतृत्वहरू उनीहरू चाहिँ साँच्चै वरदानले भरिएका नेतृत्व हो होइन। त्यो नेतृत्वसँग चाहिँ के हुँदो रहेछ भन्दाखेरि ऊ आफै पनि भ्रममा पर्दो रहेछ र थुप्रै मानिसहरूलाई पनि भ्रममा पार्न सक्ने क्षमताहरू राख्ने रहेछ। निम्रोदलाई तपाईँ र मैले हेर्दै गर्दाखेरि होइन, निम्रोदको बारेमा हेर्नुभयो भने तपाईँले धेरै धेरै खालको मिथहरू तपाईँले पाउनुहुन्छ। निम्रोद चाहिँ अब होइन मरेर फेरि बौरी उठ्यो अरे, उसको श्रीमतीले फेरि एउटा के अरे कन्या हुँदाहुँदै नानी जन्माएर कोनि के अरे, यो सबै भ्रममा होइन जति पनि हामीले ख्रीष्ट येशूको बारेमा सुसमाचार सुन्छ यसलाई भ्रममा पार्नको लागि यस्ता खालका मिथहरू पनि आइराखेका छन् निम्रोदको बारेमा तपाईँले स्टडी गर्नुभयो भने होइन। मान्छेहरूलाई, परमेश्वरका मानिसहरूलाई भ्रममा पार्नको लागि अहिले थुप्रै मान्छेहरू ग्रिक मिथोलोजीहरू पढेर होइन, यस्तै यस्तै कुराहरू पढेर चाहिँ उनीहरूले येशूलाई होइन विश्वास गरेका छन्। विश्वास गरेका मान्छेहरू पनि तर्केर गएका छन् अहिले होइन। अहिले पनि ती मानिसहरूले चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ धेरै मान्छेहरूलाई भ्रममा पारिराखेको छ होइन, त्यो खालको अवस्थाहरू छ होइन। अनि त्यहाँदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन, मान्छेहरू चाहिँ त्यसरी नेतृत्वको कारणले गर्दाखेरि चाहिँ होइन, यो चाहिँ सही हो, यो चाहिँ गलत हो, यो चाहिँ परमेश्वरबाटको हो, यो चाहिँ मान्छेबाटको हो भनेर थाहा नपाउँदाखेरि चाहिँ ठुलो भ्रमहरू चाहिँ तपाईँ र मेरो जीवनमा आउँदछ। अनि त्यो तपाईँ र मेरो लागि ठुलो धोका हुन्छ अन्तिममा गएर चाहिँ होइन, अन्तिममा गएर। तर यही पृथ्वीमा, यही संसारमा तपाईँ र म हुँदा हुँदै नुह जस्तै प्रकाश पाएर चाहिँ होइन, तपाईँ र मैले चाहिँ स्पष्ट परमेश्वरबाटको निर्देशन पाएर परमेश्वरबाटको कुराहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ थाहा पाउन सक्ने रहेछ होइन। नुह जस्तो मानिसहरू पनि यो पृथ्वीमा हुने रहेछ, अब्राहम जस्तो मानिसहरू पनि यो पृथ्वीमा हुने रहेछ, अनि सँगसँगै निम्रोद जस्तो मानिसहरू पनि यो पृथ्वीमा हुने रहेछ होइन। हामीले थुप्रै उदाहरणहरू अस्ति हेरिसकेका छौँ। साउल राजाको उदाहरण हेऱ्यौँ, परमेश्वरबाट नै अभिषिक्त भएका जनले मिसलिड गरेको कुराहरू तपाईँ हामीले हेऱ्यौँ होइन। हामीले यरोबाम भन्ने व्यक्तिको बारेमा हामीले हेऱ्यौँ होइन। सुलेमानको छोरा रहबाम र फेरि परमेश्वरले नै अभिषेक गरेको यरोबाम व्यक्ति, परमेश्वरले अभिषेक गरेको मान्छे, तर उसले के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ कसरी थुप्रै इजरायललाई 10 कुललाई चाहिँ उसले चाहिँ मूर्ति पूजातिर डोर्यायो होइन। अनि उसले चाहिँ यो चाहिँ परमेश्वरको मन्दिर है भनेर चाहिँ भित्र सुनको बाछो मूर्ति बनाएको थियो दान र बेथेलमा होइन। अनि उसको भित्र इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि चाहिँ भित्र इन्टेन्सन चाहिँ होइन, उसले चाहिँ आफ्नो सेक्युरिटी, उसले पर्सनल सेक्युरिटी चाहेको थियो। मान्छेहरू चाहिँ अब मदेखि तर्केर चाहिँ दाउदकोतिर जान्छ होला, दाउदको सन्तानतिर जान्छ होला भनेर चाहिँ मानिसहरूलाई आफूतिर होइन खिच्नका लागि चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ अब ऊ आफ्नै आफ्नै नाउँमा मान्छेहरू, यहुदीहरू, इजरायलीहरू आफ्नै नाउँमा खिचिने नै थिए। उनीहरू केवल यहोवाको नाउँमा मात्रै उनीहरू चाहिँ के गर्थे, किनभने यरोबाम अभिषिक्त हुँदा हुँदै पनि यरोबाम चाहिँ यहोवा परमेश्वर थिएनन् होइन। अनि उसले खिच्नको लागि के गर्नु पर्यो भन्दाखेरि मन्दिर बनाउनु पर्यो उसले चाहिँ। अनि त्यो मन्दिर पनि कस्तो खालको भन्दाखेरि यरूशलेमको जस्तै बनाउनु पर्यो। त्यो इजरायली 10 कुलहरूले यरूशलेमको जस्तै मन्दिर नबनाएको भए, यरूशलेममा जुन प्रकारको लेबीय पुजारगिरीहरू थियो होइन, अनि त्यहाँदेखि त्यति मात्र होइन, उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ त्यही मोसाको पुस्तकलाई के अरे पेन्टाटुक भन्छ, त्यो पुस्तकलाई लियो उनीहरूले चाहिँ। सामरीहरूले त्यही पुस्तकहरू लिएको छ होइन। सामरियन बाइबल चाहिँ सबभन्दा पुरानो भनेर अहिले उनीहरूले दाबी गर्ने कारण त्यो। यो तपाईँले इजरायलमा जानुभयो भने थाहा पाउनुहुन्छ सामरियामा। मैले पनि पहिलोपटक सामरियामा जाँदाखेरि यो मैले थाहा पाएको होइन।
सामरियन बाइबल चाहिँ हैन अहिले यहुदीहरूको बाइबलभन्दा 6000वटा शब्दहरू फरक छ भने मैले किन फरक छ भनेर मेरो मनमा प्रश्न आयो। पछि मैले खोज्दै जाँदाखेरि थाहा पाएँ यसको रुट त कहाँ रहेछ भन्दाखेरि यरोबाममा पुग्दो रहेछ हैन। यरोबामले त तर्काएको रहेछ त्यहाँनिर चाहिँ। त्यही बाइबल उनीहरूले चाहिँ के गर्यो, उनीहरूले चाहिँ बाइबललाई चाहिँ उनीहरूले चाहिँ अलिकति बङ्ग्याउन सुरु गर्यो, परमेश्वरको रेभुलेसनलाई बङ्ग्याउन सुरु गर्यो। बाइबल भनेको के हो भन्दाखेरि परमेश्वरको रेभुलेसनहरू उनीहरूले बङ्ग्याउन सुरु गर्यो हैन यरोबामले। अनि उसले यरूशलेमको जस्तै मन्दिर बनाइदियो दान र बेथेलमा हैन। यरूशलेमको जस्तै पुजारीहरू चाहिँ सामरी पुजारीहरू त्यहाँनिर राख्न सुरु गर्यो, लुगाहरू त्यस्तै लगाइदियो, चाडबाडहरू चाहिँ जुन कुराहरू चाहिँ बाइबलमा लेखिएको थियो त्यो बेलामा यहुदीहरूको जस्तै निस्तार चाडहरू उनीहरूले मनाए, उनीहरूले सेम चाडहरू उनीहरूले मनायो त्यहाँनिर चाहिँ सुरु गर्यो उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ। तर कुरा के थियो भन्दाखेरि त्यो मन्दिरमा चाहिँ भित्र चाहिँ सन्दुक, परमेश्वरको सन्दुक थिएन। त्यो मन्दिर चाहिँ यता गएर चाहिँ दाउद र सुलेमानले जस्तो परमेश्वरले भनेर बनाएको थिएन, परमेश्वरको डिजाइन अनुसार आएको थिएन, परमेश्वरको आत्माको प्रेरणा अनुसार आएको थिएन। परमेश्वरले चाहिँ त्यो मन्दिर चाहिँ हैन, त्यो मन्दिर जसरी यरूशलेमको मन्दिर चाहिँ त्यहाँनिर चाहिँ अब्राहमले छोरा इसहाकलाई बलिदान चढाएको ठाउँ त्यहाँनिर थियो हैन। त्यो माउन्ट मोरियाको ठाउँ, औरनाको खला पनि भनेर पछि दाउदको समयमा भनिन्छ, त्यो ठाउँ त्यहाँनिर थियो यता यरूशलेमको मन्दिरमा चाहिँ। अनि त्यो डिजाइन चाहिँ मन्दिर कस्तो हुनुपर्छ, के गर्नुपर्छ भनेको चाहिँ दाउदले चाहिँ भिजनद्वारा परमेश्वरद्वारा पाएको थियो। अनि सुलेमानले चाहिँ फेरि एक्ज्याक्टली त्यो कुराले चाहिँ उसले के गरेको थियो भन्दाखेरि निर्माण गरेको थियो। अनि त्यो मन्दिरमा चाहिँ परमेश्वरको महिमाको बादल आएको थियो। परमेश्वरले नै त्यो मन्दिरलाई भ्यालिडेट गर्नुभएको थियो, स्वीकार गर्नुभएको थियो। तर यता फेरि यरोबामले बनाएको मन्दिर चाहिँ फेरि परमेश्वरले बनाउन लाउनु भएको थिएन। यद्यपि यरोबाम को थिए? अभिषिक्त जन थिए हैन। सबैले के थाहा थियो भन्दाखेरि यरोबाम, राजा यरोबाम चाहिँ अभिषिक्त हो, अगमवक्ताले उसलाई अभिषेक गरेको हैन। अनि साँच्चै परमेश्वरले पनि उसको जीवनमा काम गरेर चाहिँ इजरायलको 10वटा कुललाई चोडाएर फुटाएर चाहिँ नेतृत्व, राजाको नेतृत्व दिएको मान्छे हो। शक्तिशाली परमेश्वरले नै यरोबामको जीवनमा काम गरेको मान्छे हो। तर त्यो व्यक्तिले गएर चाहिँ के गर्यो भन्दाखेरि अभिषिक्त जनले चाहिँ अलिकति पछाडि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यहाँ तपाईँ र मैले बाइबलमा देख्दछौँ, यरोबामले विचार गरे भनेको छ, सोचे भनेको छ हैन। यरोबामलाई परमेश्वरले भन्नुभयो, दाउदले जस्तो पवित्र आत्माले नक्सा दियो, पवित्र आत्माले उसलाई अगुवाई गर्यो भनेर त्यहाँनिर भनेको छैन। त्यहाँनिर के भनेको छ भन्दाखेरि यरोबामले विचार गरे, सोचे भनेको छ हैन। ऊभित्र विचार आयो भनेको छ। अनि त्यो विचार चाहिँ यता दाउदले प्रकाशमा अथवा मोसाले चाहिँ सिनाई पर्वतमा पाएको जस्तो चाहिँ उसलाई चाहिँ परमेश्वरको मन्दिरको नक्सा, भिजन अथवा रेभोल्युसन थिएन। यरोबामलाई चाहिँ विचार आयो भनेको चाहिँ त्यो चाहिँ परमेश्वरबाट नभएर चाहिँ त्यो चाहिँ शत्रुले, शैतानले चाहिँ ऊ भित्र के हालिदिएको थियो भन्दाखेरि चाहिँ त्यो विचार हालिदिएको थियो। के विचार हालिदिएको थियो भन्दाखेरि चाहिँ यी मानिसहरू उता उता गयो भने त, यरूशलेममा गयो भने त यी मान्छेहरू चाहिँ दाउदतिर फर्किन्छन् अनि मलाई मार्छन् भनेर त्यो डरले गर्दाखेरि चाहिँ उसले के उपाय निकाल्यो भन्दाखेरि यी मान्छेहरूलाई भ्रममा पार्नका लागि चाहिँ उसले यरूशलेमको जस्तै मन्दिर बनायो। अनि उसले के भन्यो भन्दाखेरि त्यहाँभित्र सुनको बाछा राखेर चाहिँ उसले इजरायलीहरूलाई उसले चाहिँ एउटा यस्तो खालको परमेश्वरको व्यवस्था, मोसाले लेखेको व्यवस्था, हेर्नुहोस् है यहाँनिर अलिकति यो भन्दै गर्दाखेरि अब जुन कुरा म तपाईँलाई गर्दैछु त्यो कुरा बुझ्न अलिकति सजिलो हुनेछ। जुन कुराहरू परमेश्वरले मोसाको जीवनबाट गर्दै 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 आउनु भएको थियो, मोसाले पाएको रेभुलेसन, पेन्टाटुक अथवा बाइबल त्यो बेलाको हैन, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, त्यो चाहिँ रेभुलेसन हो। त्यो प्रकाश, मोसाले पाएको प्रकाश चाहिँ लेखिएको त्यो बाइबल भएको थियो हैन। दाउदको समयमा के थियो भन्दाखेरि त्यही पुस्तकहरू रेभुलेसनको रूपमा, बाइबलको रूपमा चाहिँ दाउदको समयमा उनीहरूले के गर्ने गर्थे भन्दाखेरि उनीहरूले त्यसलाई अध्ययन गर्ने गर्थे, त्यसअनुसार उनीहरूले चाहिँ व्यवस्थालाई पालन गर्ने कामहरू गर्थे हैन। अनि त्यो व्यवस्थाले भनेको अनुसार चाहिँ अथवा मोसाद्वारा परमेश्वरले अब्राहमद्वारा मोसाद्वारा गर्दै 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 आउनुभएको जुन रेभुलेसन छ त्यो रेभुलेसन अनुसार चाहिँ उनीहरूले मन्दिरमा आराधना गर्थे। सबै कुराहरू चाहिँ उनीहरूले चाहिँ के गर्थे भन्दाखेरि त्यो तरिकाले कामहरू गर्थे हैन। अनि त्यहाँदेखि उनीहरूले दाउदले पनि के गर्यो भन्दाखेरि यरूशलेमको मन्दिर बनाउँदाखेरि त्यही व्यवस्था अनुसार चाहिँ हैन उसलाई परमेश्वरले प्रकाश दिएर चाहिँ के गरेको थियो, यरूशलेमको मन्दिर बनाएको थियो, सुलेमानले बनाएको थियो। त्यहाँनिर लिङ्क छ, परमेश्वरले रेभुलेसन, प्रोग्रेसिभ रेभुलेसन चाहिँ मोसा हुँदै दाउद हुँदै परमेश्वरले के गर्नुहुन्छ, स्वर्गले परमेश्वर आफैले चाहिँ यी व्यक्तिहरूद्वारा चाहिँ प्रकाशहरू दिँदै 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 के गर्नु भएको छ, एउटा मन्दिर बनाउनु भएको छ। अनि एक्ज्याक्टली त्यो तरिकाले चाहिँ फेरि यता यरोबाम एउटा अभिषिक्त जन, दाउद पछाडिको सुलेमान पछाडिको एउटा अभिषिक्त जन हैन, उसले चाहिँ परमेश्वरले अभिषेक गर्दाखेरि पनि उसले के गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरको मोसालाई दिएको व्यवस्था, त्यो प्रकाश, त्यो रेभोल्युसन भन्दा भिन्न किसिमले चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ उसको कर्तव्य चाहिँ के हुन्थ्यो भन्दाखेरि परमेश्वरले अभिषेक गरिसके पछाडि चाहिँ हैन ऊ राजा भए तापनि, 10 कुललाई राज्य गरे तापनि परमेश्वरको आराधना गर्नका लागि चाहिँ उसले दाउदले बनाएको मन्दिर, सुलेमानले बनाएको मन्दिर सबै मानिसहरूलाई यरूशलेममा पठाउनु पर्थ्यो हैन, किनभने उसलाई परमेश्वरले अभिषेक गरेर राजा बनाउनु भएको थियो। तर उसले के गर्छ भन्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ उसले परमेश्वरले भनेको वचन, बाइबल रेभुलेसन भन्दा भिन्न किसिमले चाहिँ अब उसले त्यहाँनिर के गर्दैछ भन्दाखेरि चाहिँ दान र बेथेलमा उसले चाहिँ त्यहाँनिर चाहिँ उसले के गर्दैछ, मन्दिर बनाउँदैछ। अनि उसले के भन्छ भन्दाखेरि चाहिँ त्यो दान र बेथेल भित्र त्यहाँनिर उसले चाहिँ एउटा मूर्ति बनाउँछ, सुनको बाछा बनाउँछ, सुनको बाछा बनाएर राख्छ। अनि उसले के भनेर भन्छ भन्दाखेरि हे इजरायलीहरू हैन, तिमीहरूलाई मिश्र देशदेखि ल्याउने चाहिँ यो सुनको बाछा हो भनेर चाहिँ उसले भनिदिन्छ, भ्रममा पार्छ। हेर्नुहोस् त, यता बाइबलको वचनमा, परमेश्वरको वचनमा हैन, परमेश्वरले जसरी भित्र मन्दिरमा महापवित्र स्थानमा त्यहाँ के छ, करारको सन्दुक छ। त्यहाँनिर चाहिँ महान पुजारी वर्षमा एकपटक जान्छ, त्यहाँनिर सन्दुक छ, त्यहाँनिर परमेश्वरको उपस्थिति त्यहाँनिर छ। तर यहाँनिर चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि भित्र चाहिँ बाछा छ, बाहिर हेर्दाखेरि मन्दिर जस्तो देखिएको छ। त्यो मन्दिर पनि उसले चाहिँ परमेश्वरले भनेर चाहिँ बनाउन लाएको होइन, उसले आफै मान्छेलाई भ्रममा पार्नका लागि उसले चाहिँ त्यहाँनिर बनाइराखेको हुन्छ। अनि त्यहाँदेखि उसले के भन्छ भन्दाखेरि चाहिँ यो सुनको बाछालाई चाहिँ तिमीहरूले मिश्र देशदेखि चाहिँ हैन, जुन काम चाहिँ मोसाद्वारा परमेश्वरले गर्नुभएको थियो, अनि उसले के भनेर भ्रम गर्छ, भ्रम ल्याउँछ भन्दाखेरि चाहिँ त्यो यरूशलेमको जो यरूशलेममा भएको जुन मन्दिर छ, त्यहाँनिर महापवित्र स्थान छ, परमेश्वरको उपस्थिति छ, त्यो यहोवा परमेश्वरले, त्यहाँ भएको परमेश्वरले होइन, यहाँभित्रको मूर्ति सुनको बाछाले चाहिँ मोसाको जीवनमा तिमीहरूलाई इजरायलीहरूलाई चाहिँ मिश्र देशदेखि निकालेर ल्याउने चाहिँ यो है भनेर चाहिँ उसले के गरिदिन्छ भन्दाखेरि चाहिँ अर्कै मूर्तिलाई उसले चाहिँ यहोवा परमेश्वरको दर्जा त्यहाँनिर दिन्छ हैन। अनि त्यो कुरा चाहिँ उसले सम्पूर्ण इजरायलीहरूलाई भनेर चाहिँ उसले भ्रममा पार्छ। कसले भन्दाखेरि एउटा अभिषिक्त जनले। हेर्नुहोस्, एउटा अभिषिक्त जनले नै, परमेश्वरले राज्य दिएको व्यक्तिलाई नै ऊ अभिषिक्त हुँदा हुँदै पनि के भइराखेको हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ अर्कै मन्दिर बनाइराखेको हुन्छ, मानिसलाई अर्कै किसिमले आराधना गर्न लगाइराखेको हुन्छ। अनि उसले चाहिँ परमेश्वरको वचन हैन, जुन रेभुलेसन छ त्यो रेभुलेसन भन्दा भिन्न तरिकाले चाहिँ उसले के भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको वचनको रेभुलेसनले एउटा कुराहरू भनिराखेको छ। अनि एउटा स्थान छ त्यहाँनिर जहाँ परमेश्वरले चुन्नु भएको छ, यरूशलेम हो त्यो ठाउँ चाहिँ माउन्ट मोरियाको ठाउँ हो जहाँ मन्दिर बनेको छ परमेश्वरको नक्सा अनुसार। तर एउटा अभिषिक्त जनले नै यरोबामले के भन्दैछ भन्दाखेरि त्यो ठाउँ होइन, तिमीहरूलाई मिश्र देशदेखि ल्याउने यहोवा परमेश्वर चाहिँ त्यो होइन, यो भित्रको सुनको बाछा हो भनेर चाहिँ उसले भिन्न कुराहरू भन्दैछ। त्यो मानिसहरूलाई थाहा पाउँदैनन्, 10 कुलले इजरायलले थाहा पाउँदैनन्। अनि सबै 10 कुलहरू चाहिँ हैन उनीहरूले के मान्छन् भन्दाखेरि यरोबाम अभिषिक्त हो, उसले जे भने पनि हुन्छ भनेर चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि उनीहरू यरोबाम सँगसँगै उनीहरू चाहिँ मूर्ति पूजातिर उनीहरू ढल्किन्छ। हेर्नुहोस् कति ठुलो भ्रम छ यहाँनिर एउटा हैन, ठुलो भ्रम। यता नोहा हुँदा हुँदै नोहाकै पालामा नोहा परमेश्वरबाट प्रकाश पाएको व्यक्ति हुँदा हुँदै निम्रोदले सम्पूर्ण मानिसहरूलाई विद्रोहमा खडा गर्यो। सम्पूर्ण मान्छेलाई भिजन र मिसन स्टेटमेन्ट चाहिँ उसले के गर्यो भन्दाखेरि ठुलो ठुलो त्यहाँनिर भ्रममा हालेर चाहिँ उसले के गर्यो भन्दाखेरि हामी चाहिँ स्वर्गसम्म पुगौँ भनेर चाहिँ उसले के गर्यो, सारा संसार नोहाका सन्तानहरूलाई, सारा संसारलाई उसले भ्रममा पार्यो, उसको नेतृत्वले भ्रममा पार्यो भने यहाँनिर पनि एउटा अभिषिक्त जन, परमेश्वरले अभिषेक गरेको यरोबामले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ त्यो यरूशलेममा भएको मन्दिर चाहिँ परमेश्वरको मन्दिर होइन, मिश्र देशदेखि ल्याउने मोसाको जीवनमा काम गर्ने परमेश्वर यहोवा परमेश्वर होइन, यो सुनको बाछा जुन मन्दिर मैले बनाएको छु यो चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूको यहोवा परमेश्वर हो भनेर चाहिँ सम्पूर्ण इजरायलीहरूलाई उसले भ्रममा पारेको कुराहरू तपाईँ र मैले देख्दछौँ। अनि एक्ज्याक्टली आज पनि यही किसिमको प्रक्रियाहरू, यही किसिमको कुराहरू, तौर तरिकाहरू चाहिँ पृथ्वीमा छ हेर्नुहोस्। अनि आज तपाईँ र मेरो हरेक सेवा गर्ने व्यक्तिहरूले, हरेक सेवकाईले, हरेक सन्तहरूले, हरेक विश्वासीहरूले, हरेक अगुवाहरूको कर्तव्य के हुन्छ भन्दाखेरि कुन चाहिँ परमेश्वरको हो, कुन चाहिँ परमेश्वरको होइन, होइन? यरूशलेमको मन्दिर चाहिँ त्यहाँनिर जो परमेश्वरले दाउद र सुलेमानले बनाएको थियो त्यहाँनिर, होइन, त्यहाँ परमेश्वर वास गर्नुभएको थियो, त्यहाँनिर परमेश्वरको आत्माको उपस्थिति हुन्थ्यो त्यहाँनिर चाहिँ, होइन। फेरि त्यहाँनिर अर्को सामरियामा अर्को डाँडामा के गरियो भन्दाखेरि त्यहाँनिर मन्दिर बनाइयो, जुन चाहिँ काउन्टर फिट थियो। हेर्नुहोस्, जुन चाहिँ के थियो भन्दाखेरि भ्रम थियो, हेर्दाखेरि उस्तै देखिन्छ, होइन, हेर्दाखेरि उस्तै देखियो, मान्छेहरू भ्रममा परे त्यस कारणले गर्दाखेरि चाहिँ, तर भित्र चलाखीपूर्वक त्यहाँ त्यो के थियो भन्दाखेरि त्यो चाहिँ मूर्ति पूजा भएको थियो। निम्रोदले पनि त्यही कुराहरू गर्यो, हेर्नुहोस्, होइन, निम्रोदले पनि त्यही कुराहरू गर्यो। त्यही भएर तपाईँ र मेरो जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ नेतृत्वहरू महत्त्वपूर्ण हुन्छ, हाम्रो सङ्गतहरू महत्त्वपूर्ण हुन्छ। यहाँबाट तपाईँ र मैले देख्दछौँ, होइन, यहाँ तपाईँ र मैले देख्दछौँ ती मानिसहरू जसले चाहिँ अब्राहमका सन्तान थिए, यहोवा परमेश्वरको आराधना गर्थे, दाउदको समयमा, सुलेमानको समयमा उनीहरू सबै यरूशलेमको मन्दिरमा गएर उनीहरूले आराधना गरे। त्यहाँनिर परमेश्वरले उनीहरूको जीवनमा काम गर्नुभयो, शक्तिशाली भए। तर अलिकति पछाडि एउटा अभिषिक्त जनले, यरोबामले उनीहरूलाई भ्रममा पार्दाखेरि चाहिँ के भयो भन्दाखेरि ती सबै मान्छेहरूले चाहिँ, होइन, उनीहरूसँग त्यहाँनिर रेभोल्युसनको पुस्तकहरू, पेन्टाटुकहरू हुँदा हुँदै पनि ती मानिसहरू चाहिँ के गरे भन्दाखेरि भ्रममा परे, होइन। किन भ्रममा परे भन्दाखेरि उनीहरूले यहोवा परमेश्वरलाई नजानेको, नचिनेको कारणले, उनीहरूसँग चाहिँ त्यो पेन्टाटुक, त्यो बाइबल रेभोल्युसन नभएको कारणले गर्दा होइन, नेतृत्व महत्त्वपूर्ण हुन्छ। नेतृत्व र सङ्गत तपाईँ र मेरो लागि चाहिँ के हुन्छ भन्दाखेरि एकदमै महत्त्वपूर्ण हुन्छ, होइन। तपाईँ र मैले त्यो उनीहरूको प्रभावहरू पर्छ। हेर्नुहोस्, हामीले भन्नु त के भन्छौँ भन्दाखेरि होइन, म त बाइबलले जे भन्छ म त्यही मान्छु, त्योभन्दा अरू कुराहरू म मान्दिनँ भनेर तपाईँ र मैले भनिराखेका हुन्छौँ, होइन। त्यो धेरैले तपाईँ र मैले भनिराखेका हुन्छौँ, बाइबलको वचनले मलाई जे भन्छ त्यो म मान्छु, त्योभन्दा म अरू कुरा मान्दै मान्दिनँ, म कसैको सुन्दिनँ भनेर भन्छौँ। तर तपाईँ र मैले होइन ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यस्तो भन्दा भन्दै थुप्रै मान्छेहरू भ्रममा परेका छन्। हेर्नुहोस्, कसरी भ्रममा परेका छन् भन्दाखेरि चाहिँ गलत नेतृत्व, होइन, गलत मानिसहरूको सङ्गतको कारणले गर्दाखेरि उनीहरू भ्रममा परेको चाहिँ, होइन, उनीहरू चाहिँ मिसलिड भएको चाहिँ, गलत ठाउँमा गलत तरिकाले मिसलिड भएको चाहिँ उनीहरूलाई पत्तै हुँदैन। किन भन्दाखेरि जहिले पनि नेतृत्वले के गर्छ भन्दाखेरि चाहिँ इन्फ्लुएन्स गर्ने काम गर्छ, इम्पार्टेसनहरू गर्ने काम गर्छ। सङ्गतले के गर्छ भन्दाखेरि तपाईँ र मलाई इन्फ्लुएन्स गर्ने कामहरू गर्छ। अनि त्यसले तपाईँ र मलाई के हुन्छ गर्दाखेरि के गर्छ, के हुन्छ भन्दाखेरि चाहिँ आइदर तपाईँ र मलाई साँचो परमेश्वरको आराधना गर्न, साँचो वेदी बनाउन, साँचो सेवकाई गर्न, होइन, परमेश्वरको इच्छाअनुसार योजना पृथ्वीमा हिँड्नको लागि सहायता गर्छ, कि चाहिँ तपाईँ र मलाई के गर्छ भन्दाखेरि तपाईँ र मलाई चाहिँ मिसलिड गर्छ। हेर्नुहोस्, एकदमै भ्रममा, सबटल किसिमले, एकदमै छलपूर्ण किसिमले बिस्तारै बिस्तारै, होइन, बिस्तारै बिस्तारै त्यसले के गर्छ भन्दाखेरि चाहिँ, होइन, त्यसले चाहिँ बाइबलको वचन देखाउँदै देखाउँदै, उस्तै उस्तै कुराहरू देखाउँदै देखाउँदै, तर भित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भित्र चाहिँ त्यहाँ चाहिँ परमेश्वरको आत्मा, परमेश्वरको आत्माको अगुवाई त्यहाँ चाहिँ रेभुलेसनहरू नभएर, होइन, त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर छलको कुराहरू हुन्छ, जुन कुराहरू तपाईँ र मैले देख्न सक्दैनौँ, होइन, भित्र हुन्छ। जसरी त्यो यरोबामले चाहिँ सुनको बाछा चाहिँ भित्र बनाएर राखेको थियो, यरूशलेमको मन्दिरमा सन्दुक थियो, त्यहाँनिर सुनको बाछा थियो। यरूशलेमको मन्दिर परमेश्वरको इच्छा अनुसार थियो, परमेश्वरको महिमाको बादल आएको थियो। सामरियाको मन्दिर चाहिँ मान्छेको इच्छा थियो। को मान्छेको भन्दाखेरि अभिषिक्त जनको इच्छा थियो त्यो चाहिँ। हेर्नुहोस्, होइन, एउटा अन्य जाति आएर मन्दिर बनाएको भए, यरोबामको ठाउँमा मन्दिर बनाइदिएको भए इजरायलीले मान्ने थिएन, हेर्नुहोस्, स्वीकार्ने थिएन। अनि यरोबामको ठाउँमा अर्को कुनै इजरायली, अर्को कुनै उसको अफिसियल, होइन, अर्को कुनै उसको एउटा मन्त्रीमण्डलको मान्छेले त्यो मन्दिर बनाउनलाई सुरुवात गरेको भए मान्छेले स्वीकार्ने थिएन। हेर्नुहोस्, किन मान्छेहरू सबैजना भ्रममा परे भन्दाखेरि चाहिँ परमेश्वरले अभिषेक गरेको यरोबाम ऊ आफै खुदले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मन्दिर बनाउन लगायो। मानिसहरूलाई यो थाहा भएन कि यो परमेश्वरको अभिषिक्त जनले परमेश्वरको आत्माको अगुवाईमा परमेश्वरको वचनको रेभुलेसन प्रकाश अनुसार, हैन, मोशाको व्यवस्थाको आधारमा चाहिँ उसले चाहिँ प्रकाश अनुसार परमेश्वरको आत्माको अगुवाईमा जसरी उसलाई अभिषेक परमेश्वरले गर्नुभएको छ त्यसरी उसले त्यो मन्दिर बनाउँदैछ कि उसले चाहिँ आफ्नै तरिकाले बनाउँदैछ भन्ने कुराहरू मान्छेलाई पत्तो भएनन्। भ्रम भनेकै त्यहाँनिर छ, हेर्नुहोस्, हैन। मैले अघि भने यरोबामको ठाउँमा अरू कोही खडा भएको भए मान्छेहरूले स्पष्ट छुट्याउँथे, हैन। अन्य जाति कोही आएर मन्दिर बनाएर यो चाहिँ तिमीहरूको मन्दिर है, यो चाहिँ मिश्र देशदेखि ल्याउने, यो मन्दिरको भित्रको सुनको बाछाले चाहिँ मिश्र देशदेखि ल्याउने यहोवा चाहिँ यो है भनेर भनेको भए कुनैले पनि मार्ने के अरे त्यहाँनिर सुन्ने थिएनन्। त्यति मात्र होइन, त्यो इजरायलीले के गर्थ्यो भन्दाखेरि यसले चाहिँ हामीलाई चाहिँ गलत दिशामा डोर्याउँदैछ भनेर के गर्थे, त्यो मान्छेलाई मारिदिन्थे बस, होइन। किनभने व्यवस्था अनुसार मारिनु पर्थ्यो त्यो व्यक्तिहरू चाहिँ, होइन। व्यवस्थामा, मोशाको व्यवस्थामा के भनेको छ भने कुनै पनि अभिषिक्त जन अथवा कुनै पनि अगमवक्ताले बोलेको अगमबाणी पुरा भयो, तर त्यो अगमवक्ताले चाहिँ अब हामी चाहिँ, होइन, अब हामी चाहिँ मूर्ति पूजा गर्नतिर डोरायो भने, अब हामी चाहिँ मूर्ति पूजा गरौँ भनेर डोरायो भने चाहिँ त्यो चाहिँ गलत अगमवक्ता हो, त्यसलाई मार्नु भनेर व्यवस्थामा, मोशाको व्यवस्थामा लेखिएको छ, हेर्नुहोस्, होइन। तर यहाँनिर के भएको छ भन्दाखेरि अभिषिक्त जन यरोबामले चाहिँ अभिषिक्त परमेश्वरबाट नै थियो, परमेश्वरले काम गर्नुभयो, तर उनले नै त्यहाँनिर के गर्यो भन्दाखेरि चाहिँ धूर्ततापूर्वक थाहा नपाइकन मानिसहरूलाई भ्रममा पारेर चाहिँ अर्कै खालको मन्दिर बनाएर त्यहाँभित्र मूर्ति राखेर चाहिँ उसले के गरिरहेछ, सम्पूर्ण मान्छेहरूलाई चाहिँ उसले चाहिँ मूर्ति पूजामा डोर्याइराखेको छ, हेर्नुहोस्। अनि यो खालको कन्डिसन आज थुप्रै चर्चहरूमा, थुप्रै मानिसहरूमा, थुप्रै सेवकहरूमा छ। त्यहाँनिर चाहिँ आज थुप्रै सेवकाईमा, थुप्रै परिवारहरूमा यो भइराखेको छ, होइन। यो चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण हो। तपाईँ र मलाई थाहा छ, येशूको नाम नलिकन आयो भने, यो बाइबल नदेखाइकन आयो भने हामी स्वीकार गर्दैनौँ। मान्छेले यही बाइबल देखाइ देखाइकन नै येशूको नाउँ नै लिएर के गरेको हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ, होइन, धेरै मान्छेहरूलाई भ्रममा पारिराखेको हुन्छ, हेर्नुहोस्, धेरै भ्रममा, होइन। त्यसकारण तपाईँ र मैले यहाँ अहिले अब सुनको कुरा गर्दाखेरि असली सुन र कमसल सुन छुट्याउने तरिकाहरू छ, आगोले पोल्नु पर्ने रहेछ, होइन। अब अहिले हेर्दाखेरि आगोले पोल्यो भने अहिले मेसिनहरू पनि रहेछन्, मेसिनहरू भन्दा पनि ट्रेडिसनल तरिकाले आगोले पोल्यो भने नम्बरी सुन चाहिँ 24 क्यारेट चाहिँ थाहा हुँदो रहेछ, होइन। 24 क्यारेटको सुन जो असली सुन छ आगोले पोल्दाखेरि केही पनि नहुँदो रहेछ, त्यहाँदेखि अलिक कम मिसावट भएको र अलिक कालो कालो भएर जाँदो रहेछ, होइन। अब अहिले थाहा भयो यहाँनिर अलिअलि हेर्दै जाँदाखेरि मेसिनहरू पनि छन्, तर मेसिनहरू भन्दा मेसिनहरू नभएको ठाउँमा चाहिँ बेस्ट वे चाहिँ आगोले पोलेपछि थाहा हुँदो रहेछ त्यहाँनिर चाहिँ, होइन, त्यहाँनिर चाहिँ थाहा हुँदो रहेछ। अस्ति हामीले डोकिमस भनेर हामीले हङकङमा हुँदाखेरि गत वर्ष हामीले हेरिराखेका थियौँ डोकिमस, होइन। डोकिमस भनेको पनि के हो भन्दाखेरि चाहिँ त्यो समयमा मैले तपाईँलाई थाहा छ, मनी चेन्जर्सहरूले चाहिँ पैसा साट्ने मान्छेहरूले चाहिँ त्यो बेलामा सुन चाँदीको पैसा हुन्थ्यो, त्यो बेलामा चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि त्यो बहुमूल्य पैसाको क्वालिटीलाई उनीहरूले घटाउँदैन थियो उनीहरूले चाहिँ, होइन। अनि क्वालिटीलाई चाहिँ जस्ताको तस्तै राख्थ्यो उनीहरूले चाहिँ, होइन। एक तोलाको सुनको पैसा छ भने एक तोला नै राख्थ्यो उनीहरूले चाहिँ। तर अरू कतिजना रुपियाँ पैसा साट्ने व्यापारीहरूले, लोभीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि एक तोलाको सुनको पैसामा चाहिँ त्यो छाप भएको पैसामा चाहिँ उनीहरूले अलिअलि निकालिदिन्थ्यो त्यहाँबाट, एक तोलाभन्दा कम बनाउँथ्यो। अनि उनीहरूले चाहिँ बजारमा, माफ गर्नुहोस् है, मेरो एकजना यहाँ मलाई माथि खोज्न आइरहेछ, पख्नुहोस् है।
माफ गर्नुहोला, घरमा म एक्लै भएकोले गर्दाखेरि पोस्टम्यान आएपछि अब ढोकामा जानुपर्ने हुन्छ कहिलेकाहीँ। हङकङभन्दा फरक वातावरण छ यहाँनिर। यो वातावरणमा प्रवेश गर्दैछौँ, हामी कन्टिन्यू गर्नेछौँ। डोकिमस भनेको चाहिँ त्यो थियो होइन, जसले चाहिँ के गर्थ्यो भन्दाखेरि उनीहरूलाई जिम्मा दिएको गोल्ड कोइनहरू, त्यो बेलामा चाँदीको कोइनहरू चाहिँ, बहुमूल्य कोइनहरू चाहिँ कुनै स्ट्यान्डर्डलाई चाहिँ उनीहरूले चाहिँ होइन, एक तोला हो भने एक तोला, जति ग्राम छ त्यो ग्राममा राखेर कन्टिन्युस रूपमा उनीहरूले राखेर चाहिँ के गर्थ्यो भन्दाखेरि उनीहरूले चाहिँ अन्तसम्म चाहिँ उनीहरूले चाहिँ त्यसरी नै चलाउँथ्यो तिनीहरूलाई। अनि उनीहरू चाहिँ प्रमाणित भए, डोक्युमस भयो, तिनीहरूलाई चाहिँ डोक्युमस भनेर भनिन्थ्यो। अरू व्यापारीहरू चाहिँ लोभ लालचमा पर्नेहरूले त्यसमा के गर्थ्यो, केही कुराहरू झिकेर चाहिँ उनीहरूले चाहिँ धेरै पैसा कमाउनको लागि उनीहरूले चाहिँ कमसल कुराहरू राख्थे। अनि उनीहरूलाई प्रमाणित गर्दाखेरि चाहिँ उनीहरू चाहिँ ए डोक्युमेन्ट्स अथवा उनीहरू चाहिँ प्रमाणित हुँदैन थियो त्यहाँनिर होइन। त्यही प्रकारले त्यो एकदमै फेक सुनहरू, चाँदीहरू, ऊहरू चाहिँ को पैसाहरू चलाउने चलनहरू पनि छ। अहिले पनि अहिले यहाँ युकेमा के हुन्छ भन्दाखेरि 50 पाउन्ड, सबभन्दा ठुलो पैसा चाहिँ 50 पाउन्ड। अब हामीलाई थाहा भएन, पहिला हङकङबाट आउँदाखेरि 50 पाउन्ड हामीले लिएर आयौँ। अनि 50 पाउन्ड जहाँ लगे पनि यसो गरेर हेर्छ है, किन भनेको त यहाँ त गभर्मेन्टले नै के इस्यु गरेको रहेछ भन्दाखेरि 50 पाउन्ड चाहिँ कतिवटा फेक मार्केटमा चाहिँ मान्छेहरूले निकालेको रहेछ होइन। अलि ठुलो रकम, ठुलो पैसा हो 50 पाउन्ड भनेको चाहिँ होइन। हङकङ डलर झन्डै झन्डै 500 भन्दा अलिकति बढी पर्छ अहिले। अनि हरेक सपमा मार्केटमा 50 पाउन्डको क्यास दियो भने उनीहरूले चेक गर्छ, चेक गरेर हेरेर यो चाहिँ पक्का, यो चाहिँ साँच्चै होइन, यो चाहिँ पक्का ऊ हो कि फेक हो होइन भनेर चाहिँ उनीहरूले चेक गरेर यदि त्यो साँचो हो भने, त्यो रियल हो भने, ओरिजिनल हो भने मात्रै उनीहरूले त्यसलाई स्वीकार गर्छ। हेर्नुहोस्, यदि कसैले डुप्लिकेट पऱ्यो भने त यहाँ त स्वीकार नगर्ने होइन, तुरुन्तै पुलिस कल गरेर होइन कहाँबाट आयो भने विभिन्न प्रकारको इन्क्वायरी हुन डर। त्यही भएर धेरै मान्छेले यहाँ 50 पाउन्ड नलिनु रहेछ। वास्तवमा ब्याङ्करले 50 पाउन्ड दिँदैन हामीले एटिएमबाट निकाल्यौँ भने, किन भन्दाखेरि 50 पाउन्डमा चाहिँ फेक नोटहरू आएको कारणले गर्दाखेरि समस्या पर्छ। तर के हुन्छ त भन्दाखेरि चेक गर्ने जाँच्ने मान्छेले मात्रै के गर्छ त, चेक गरेर हेर्दा जाँच्दाखेरि मात्रै उनीहरूले 50 पाउन्ड चाहिँ यो चाहिँ रियल हो कि यो चाहिँ फेक हो, यो चाहिँ झुटो भनेर चाहिँ उनीहरूलाई थाहा पाउँछ। हामी नर्मल मान्छेहरूले के हुन्छ त थाहा पाउनु नजाँचिकन त्यसलाई थाहा पाउँदैन। ए 50 पाउन्ड हो भने यसो हेर्दाखेरि उस्तै देखिन्छ, अनि त्यसले अन्तिममा गएर समस्यामा पार्छ। अनि बेटर मान्छेहरूले बरु 50 पाउन्डै बोक्दैनन् समस्यामा पर्नुभन्दा बढी होइन। हामीलाई थाहा भएको भए हामी 50 पाउन्ड खासै चलाउने पनि थिएनौँ होइन। यहाँनिर चाहिँ त्यो खालको कुराहरू रहेछ, गभर्मेन्टले इस्युहरू गरेको रहेछ होइन। अनि त्यही तरिकाले पनि आज तपाईँ र मेरो जीवनमा मैले अघि उदाहरणहरू, मैले निम्रोदको उदाहरणहरू दिएँ होइन। यस्तो खालको कामहरू बाइबलमा पनि त्यो समयमा नोह हुँदा हुँदै नोहकै छोरा हो, एउटा छोरा नाति मध्येमा निम्रोद हो, तर उसले के गर्यो, नोहा जिउँदो हुँदा हुँदै पनि नोहा र उसको सन्तान सेम भन्छ, नोहाको जेठा छोरा सेम, सेम त अब्राहम जिउँदो हुँदासम्म, अब्राहमको पालासम्म जिउँदो थियो। हेर्नुहोस् त, कतिले मेल्कीसदेकलाई सेम भनेर भनेको छ। अनि नोहाको जेठा छोरा सेमले के गर्यो भन्दाखेरि एक्ज्याक्टली यहोवा परमेश्वरको आराधना जसरी नोहाले गरेको थियो त्यो कुरालाई उसले चाहिँ पृथ्वीमा ऊ र उसको सन्तानहरूले चाहिँ फैलाइराखेका थिए, अथवा उनीहरूले त्यसलाई चाहिँ लिएर बसिराखेका थिए। नोह र उसका सन्तानहरू थिए, यहोवा परमेश्वरको आराधना गर्ने मानिसहरू थिए। तर हुँदाहुँदै पनि एउटा व्यक्ति होइन खडा भयो त्यहाँनिर चाहिँ, प्रोभाब्ली मलाई लाग्छ हामको सन्तान हुनुपर्छ निम्रोद होइन, त्यही भएर श्रापित हो। अनि निम्रोदले के गरिदियो भन्दाखेरि चाहिँ नोहाले जुन रेभुलेसनहरू, जुन कुराहरू यहोवा परमेश्वरको आराधना, नोहाले त्यहाँ वेदी बनाएको थियो, वेदी बनाएर परमेश्वरलाई आराधना गरेको थियो, पछि सेमले त्यो कुरा सिक्यो, सेमको सन्तानहरूले सिक्यो, पछि अब्राहम हुँदै आउँदाखेरि त्यो हुँदै आयो। तर त्यो हुँदा हुँदै पनि त्यही अब्राहम के अरे नोहाको सन्तानबाट निम्रोद खडा भयो। अनि निम्रोदले के गर्यो भन्दाखेरि चाहिँ होइन, उसले नोहले सिकाएको, नोहले गरेको भन्दा भिन्न किसिमले चाहिँ उसले के गर्यो, संसारको मान्छेहरूलाई भ्रममा पार्यो होइन। नोहले गरेको जस्तो के अरे वेदी बनाएर परमेश्वरको आराधना गर्न, यहोवा परमेश्वर मोनोथिइजम भनेर भन्छ, यहोवा परमेश्वरको आराधना गर्ने भन्दा उसले अर्को रेभोल्युसनहरू उसले ल्यायो, अर्को उसले चाहिँ भ्रमहरू चाहिँ मान्छेहरूकोमा फैलायो, उसले चाहिँ धर्मको सुरुवातहरू गरिदियो उसले चाहिँ।
वास्तवमा, होइन? धर्मको सुरुवात गरिदियो। ऊ आफैलाई चाहिँ उसले चाहिँ परमेश्वरको ठाउँमा राखेको कुराहरू हामी देख्दछौँ। निम्रोदले त्यो काम गरेको छ। नोह हुँदा हुँदै पनि ऊ आफैले मात्रै गरेन, उसले धेरै मान्छेलाई भ्रममा पारेको छ, होइन? र भ्रममा पारेको छ। धेरै मान्छेहरू त्यो बेलामा भ्रमित भए त्यो बेलामा चाहिँ हेर्नुहोस्, होइन? अन्त अघि मैले तपाईँलाई भने, होइन, यरोबामले पनि के गर्यो, परमेश्वरको अभिषिक्त जनले चाहिँ थुप्रै मान्छे 10वटा ट्राइब इजरायलीहरूलाई उसले भ्रममा पारेको छ अभिषिक्त जनले चाहिँ। हेर्नुहोस्, साउल राजाको भन्दा पनि डरलाग्दो डेडली चाहिँ भ्रम कसले बनाएको छ, मूर्ति पूजातिर धकेलेको छ भन्दाखेरि यरोबामले धकालेको छ। यो व्यक्ति अभिषिक्त जन, हेर्नुहोस्, अभिषिक्त जनहरू, होइन? अनि त्यस कारणले गर्दाखेरि अनि आज तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ एकदमै होसियार हुनुपर्छ। के चाहिँ असली हो, के चाहिँ कमसल हो। सबै कुराहरू हेर्दाखेरि ओ सबै सेवकाई गर्ने मान्छे, सबै बाइबल कलेज जाने मान्छे, सबै बाइबल भट्याउने मान्छे, सबै सेवकाई गर्ने मान्छे, सबै अगमबाणी गर्ने मान्छे, सबै दान वरदान चलाउने मान्छेहरू परमेश्वरबाट नहुन सक्छ, होइन? पवित्र आत्माको अगुवाईबाट नहुन सक्छ। वरदान चलाउँदैमा, अभिषिक्त हुँदैमा, होइन, बाइबल कलेज जाँदैमा, पास्टर हुँदैमा, प्रेरित हुँदैमा, अगमवक्ता हुँदैमा, होइन, उनीहरूले गर्दै गरेको कुराहरू चाहिँ परमेश्वरबाटै हुन्छन् भन्ने कुराहरूको ग्यारेन्टी नहुन सक्छ। हेर्नुहोस्, हामीले हेर्नुपर्छ यो चाहिँ। हामीलाई के लाग्छ भने ऊ त फेमस हो, भयङ्कर फेमस सेवक हो, होइन, भयङ्कर चाहिँ दान वरदान चलेको मान्छे हो, भयङ्कर थियोलोजी गरेको मान्छे हो, अनि उसले भनेको सबै कुराहरू सही हो, होइन भन्ने तपाईँ र मलाई के छ त? तपाईँ र मलाई चलन छ। हेर्नुहोस्, होइन, तपाईँ र मलाई त्यो खालको चलनहरू छ। होइन, त्यो हुन सक्दैन। हेर्नुहोस्, तपाईँ र मैले चाहिँ निश्चित तरिकाले चाहिँ हामी कन्फर्म हुनुपर्छ, निश्चित हुनुपर्छ, यो परमेश्वरबाटको हो, यो परमेश्वरबाटको होइन भनेर चाहिँ निश्चित हुनुपर्ने हुन्छ। हेर्नुहोस्, होइन, यो चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, एकदमै तपाईँ र मेरो लागि महत्त्वपूर्ण कुरा हो यो चाहिँ। तपाईँ र मैले थाहा पाउनु पर्ने हुन्छ। यहाँनिर म एउटा वचन पढ्न चाहन्छु अनि म तपाईँलाई फेरि एउटा कुरा देखाएर म आज अलिकति चाँडै अन्त गर्ने म कोसिस गर्छु। यहाँ येशूले आज बिहान म पढ्दै थिएँ, एउटा उखान भन्दै गर्दाखेरि के भन्नुभएको छ भने उहाँले उखानमा टुक्कामा उहाँले चाहिँ बोल्न थाल्नुभयो। अनि त्यहाँदेखि सिकाउनु भयो उहाँले इजरायलका मानिसहरूलाई, उहाँले भन्नुभएको छ, अनि उहाँले उखान भनिसके पछाडि बिउ छर्ने र जमिनको बारेमा भनिसके पछाडि जसको सुन्नलाई कानहरू छन् तिनीहरूले सुनुन् भनेर भन्नुहुन्छ। जसको सुन्नलाई कान छ तिनीहरूले सुनुन् भनेर भन्नुहुन्छ। कानकै कुरा गर्नुभएको छ यहाँनिर। अनि त्यहाँदेखि 13:9 तल अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ उनीहरूसित किन दृष्टान्तमा बोल्नुहुन्छ? उहाँले जवाब दिए, तिनीहरूलाई भन्नुभयो, किनकि तिमीहरूलाई चाहिँ स्वर्गको राज्यको रहस्य जान्न दिएको छ, तर तिनीहरूलाई दिएको छैन। किनभने जोसँग छ त्यसलाई दिइनेछ, त्योसँग झन् प्रशस्त हुनेछ, तर जोसँग छैन त्योसँग भएको जे छ त्यो पनि दिइनेछ। यसकारण म तिनीहरूलाई दृष्टान्तमा बोल्दछु कि देखेर पनि तिनीहरूले देख्दैनन् अनि सुनेर पनि तिनीहरूले सुन्दैनन्, न त तिनीहरूले बुझ्दछन्। अनि पृथ्वी अनि तिनीहरू यशैयाको भविष्यवाणी अनि तिनीहरूमा यशैयाको भविष्यवाणी पुरा हुँदछ, जसले भन्दछ,
あじさいないので、寝てないの。
सुनिरहँदा तिमीहरूले सुन्नेछौ अनि कुनै रीतिले बुझ्ने छैनौ, हेरिरहँदा तिमीहरूले देख्नेछौ अनि कुनै रीतिले थाहा पाउने छैनौ। किनकि यस जातिको हृदय मोटो भएको छ अनि तिनीहरूका कानहरू सुन्नलाई भद्दा भएका छन् अनि तिनीहरूका आफ्ना आँखाहरू बन्द गरेका छन्। तिनीहरूले कहीँ कुनै समयमा आफ्ना आँखाले देख्नु पर्ला कि, आफ्नो कानहरूले सुन्नु पर्ला कि, आफ्नो हृदयमा बुझ्नु पर्ला कि, फर्कनु पर्ला कि, र मैले तिनीहरूलाई निको पार्नु पर्ला कि भनेर। 16 पदमा, तर तिमीहरूका आँखाहरू धन्य हुन् किनभने तिनीहरूले देख्नेछन्, तिमीहरूका कानहरू किनकि तिनीहरूले सुन्नेछन्। किनकि म तिमीहरूलाई साँचो भन्दछु, धेरै भविष्यवक्ताहरू र धर्मीजनहरूले जुन कुराहरू तिमीहरूले देख्दछौ तिनीहरूले देख्ने इच्छा गरे तर देखेनन्, अनि जुन कुराहरू तिमीले सुन्दछौ तिमीहरूले सुन्ने इच्छा गरे तर सुनेनन् भनेर यहाँनिर येशूले भन्नुभएको छ, होइन? येशूले उखानहरूमा बोल्नुभयो। येशूले यहाँनिर उहाँ पृथ्वीमा आउनु हुँदाखेरि उहाँ मसीहा हुनुहुन्थ्यो, उहाँ परमेश्वरको रेभुलेसन हुनुहुन्थ्यो, उहाँले परमेश्वरको राज्यलाई सुरुवात गर्न आउनुभएको थियो, होइन? परमेश्वरले उहाँलाई पठाउनु भएको थियो। परमेश्वरले उहाँलाई के गर्नुभएको थियो भन्दाखेरि, होइन, उहाँले चाहिँ सम्पूर्ण मानव जातिलाई रिकन्साइल गर्नका लागि, एटोनमेन्ट गर्नका लागि पठाउनु भएको थियो।
तर के भयो भन्दाखेरि त्यो बेलाका मानिसहरूले येशूलाई नचिन्दाखेरि चाहिँ यहाँनिर अनि उहाँले चाहिँ उखानद्वारा बोल्नु भएको छ। किन भन्दाखेरि उखान टुक्काहरू उखानहरूद्वारा चाहिँ हैन भविष्यवाणी के छ भन्दाखेरि उहाँले चाहिँ उखानहरूद्वारा बोल्नुहुनेछ र एकदमै रहस्यका कुराहरू खोल्नेछ भनेर चाहिँ पुरानो करारमा अगमबाणी भएको छ। अनि उखानहरू बोल्दै गर्दाखेरि यहाँ चेलाहरूले सोध्छन्, तपाईँ किन उखानमा बोल्नुहुन्छ, तपाईँ किन सिधा बताउनुहुन्न भनेर यहाँनिर चाहिँ चेलाहरूले भन्दै गर्दाखेरि येशूले के भन्नुहुन्छ भन्दाखेरि हैन, तिमीहरूलाई चाहिँ परमेश्वरको राज्यको रहस्य जान्न दिएको छ, तर बाहिरकालाई दिएको छैन भनेर येशूले भन्नुहुन्छ। हेर्नुहोस् हैन, वास्तवमा ख्रीष्ट येशू चाहिँ सम्पूर्ण इजरायलीको लागि मात्र नभएर मानव जातिको लागि चाहिँ के गर्नुभएको थियो, सम्पूर्ण इजरायलीहरूको लागि, मानव जातिको लागि, मुक्तिको लागि, बाटो देखाउनका लागि, परमेश्वरको राज्यमा डोर्याउनका लागि आएको थियो। त्यति मात्र होइन, सम्पूर्ण इजरायलीहरूलाई चाहिँ के थाहा थियो भन्दाखेरि चाहिँ धर्मशास्त्रद्वारा, पुरानो करारको धर्मशास्त्रद्वारा के थाहा थियो भन्दाखेरि चाहिँ एक दिन मसीह आउनुहुन्छ अनि मसीहले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ हामीलाई चाहिँ सत्यतामा डोर्याउनुहुन्छ, बाटो देखाउनुहुन्छ भनेर सबैले त्यो बेलामा भन्थे। हेर्नुहोस्, तपाईँले यूहन्ना 4 हेर्नुभयो भने सामरी स्त्रीसँग, मैले यहुदीको कुरा नगरौँ, सामरीहरूले पनि के विश्वास गर्थे भन्दाखेरि चाहिँ जो भ्रममा यरोबामको पालादेखि भ्रममा पर्दै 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 आएका सामरीहरूले पनि के थाहा थियो भन्दाखेरि एक दिन मसीह आउनुहुन्छ अनि यो मसीहले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हामीलाई सबैलाई सत्यतामा डोर्याउनुहुन्छ भनेर चाहिँ सामरीलाई पनि थाहा छ। हेर्नुहोस्, किनभने सामरियाका मान्छेहरूले चाहिँ यरूशलेमको यहुदीहरूलाई मान्दैनथे। यरूशलेमको यहुदीहरू चाहिँ हामी चाहिँ सत्य हौँ सामरीले भन्थे होइन, यिनीहरू चाहिँ गलत हो भन्थे। अनि यहुदीहरूले चाहिँ यिनीहरू चाहिँ तल्लो जातका, यिनीहरू चाहिँ कम्प्रोमाइज गर्ने मान्छे हो भनेर उनीहरूलाई चाहिँ तल्लो जातको रूपमा लिन्थ्यो। येशूको समयमा त्यो थियो। यरोबामको पालामा सुरुवात भएको येशूको समयमा आउँदाखेरि त्यो भयो होइन। अनि त्यहाँदेखि तर सामरी स्त्रीले पनि के भन्छ भन्दाखेरि यो सबै कुराहरू अब समाधान हुँदैन, यो वर्षौँदेखि हुँदै आएको कुरा अब हुँदैन, यो ट्रेडिसन, यो परम्परा अनुसार चलिआएको कारणले गर्दा हुँदैन, तर एक दिन मसीह आउनुहुन्छ, एनोइन्टेड आउनुहुन्छ, अभिषिक्त आउनुहुन्छ, परमेश्वरले पठाउनुहुन्छ। उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि सामरीहरूलाई पनि यहुदी सबैलाई उहाँले चाहिँ के गर्नुहुन्छ त, परमेश्वरको राज्यमा सत्यतामा डोर्याउनुहुन्छ भनेर उनीहरूलाई चाहिँ थाहा छ, धर्मशास्त्रद्वारा चाहिँ उनीहरूलाई थाहा भएको थियो। हेर्नुहोस्, येशू पृथ्वीमा हराएका मानिसहरूलाई, आदमदेखि हराएका मान्छेहरूलाई, इजरायलीहरू त झन् होइन, परमेश्वरका व्यवस्था पाएका, परमेश्वरका करार पाएका मानिसहरूलाई पनि उहाँले के गर्नुभएको थियो त, परमेश्वरतर्फ फर्काउन, परमेश्वरसँग मिलाउन, बाटो देखाउनका लागि होइन, परमेश्वरले के गर्नुभएको व्यक्ति हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँ चाहिँ पठाइएको व्यक्ति, परमेश्वरद्वारा पठाइएको मानिस हुनुहुन्थ्यो। अहिले यो तपाईँहरू मलाई थाहा छ। हेर्नुहोस्, तर यहाँनिर येशूको पालामा यहाँनिर उहाँले उखान टुक्कामा चाहिँ गुप्तको रहस्यको कुराहरू, परमेश्वरको राज्यका, परमेश्वरका रहस्यको कुराहरू भन्दै गर्दाखेरि चाहिँ धेरै मानिसहरूले उहाँलाई स्वीकार गरेनन्, बुझेनन् त्यतिखेर। हेर्नुहोस्, तर यहाँ येशूले के भन्नुहुन्छ भन्दाखेरि तिमीहरू चेलाहरू जसलाई चाहिँ मलाई विश्वास गर्छ, मलाई पछ्याउँछ, तिमीहरूलाई चाहिँ स्वर्गको राज्यको रहस्य चाहिँ तिमीहरूलाई चाहिँ दिएको छ, तिमीहरूले थाहा पाउँछौ, तिमीहरूले बुझ्छौ। उहाँले त्यो उखान भन्ने बित्तिकै के भनेर टुङ्ग्याउनु भयो भन्दाखेरि जसको कान छ उसले सुनोस्, तिमीहरूले चाहिँ यो कुरा बुझ्छौ है, बाहिरकोले बुझ्दैनन्, तर तिमीहरूले यो कुराहरू बुझ्छौ। तिमीहरू भनेको मेरा चेलाहरूले, जसले मलाई पछ्याउँछ, मेरो कुरा सुन्छौ, मेरो कुरा मान्छौ होइन, म मेरो नेतृत्वलाई स्वीकार गर्छौ, मेरो सङ्गतमा छौ होइन, मेरा चेलाहरू हो, तिमीहरूले चाहिँ के गर्छौ त, यो सबै रहस्यका कुराहरू, मैले उखान टुक्कामा बोलेका रहस्यका कुराहरू चाहिँ तिमीहरूलाई चाहिँ प्रकट गरिन्छ, तिमीहरूले चाहिँ थाहा पाउँछौ भनेर चाहिँ यहाँनिर येशूले भन्नुभएको छ। हेर्नुहोस् होइन, यहाँनिर भन्नुभएको छ सम्पूर्ण इजरायलीहरूलाई, मानिसहरूलाई परमेश्वरकोमा डोर्याउनका लागि स्वर्गबाट आएको रेभोल्युसन, प्रकाश, नेतृत्व गर्ने व्यक्ति मसीहा अभिषिक्त येशू ख्रिस्ट चाहिँ त्यो व्यक्ति हुनुहुन्थ्यो। तर धेरैले स्वीकार गरेनन्। तर कसले, को व्यक्तिहरू चाहिँ त्यो समयमा चाहिँ डोरिए भन्दाखेरि चाहिँ उहाँलाई सुन्ने मान्छेहरू, उहाँलाई पछ्याउने मान्छेहरूले चाहिँ त्यो स्वर्गको राज्यको रहस्यलाई बुझे उनीहरूले चाहिँ।
पत्ता लगाए, उनीहरूको कान खोलियो, उनीहरूको आँखा खोलियो, उनीहरूले देखे। अनि ती मानिसहरूले के गरे भन्दाखेरि चाहिँ त्यो मानिसहरूले चाहिँ यो पृथ्वीमा चाहिँ उनीहरूले चाहिँ सही उनीहरूले के गरे, परमेश्वरको मन्दिरलाई निर्माण गरे, मण्डलीलाई निर्माण गरे। कसले गरे? प्रेरितहरूले गरे। प्रेरितहरू को थिए? येशूका चेलाहरू थिए, येशू सँगसँगै हिँडेका मान्छेहरू थिए। उनीहरूले स्वर्गको राज्यको रहस्य, नयाँ करारलाई उनीहरूले के गरे? स्टाब्लिस गरे। उनीहरूले चाहिँ जगहरू बसाले। त्यही भएर पावलले भन्छ, जुन जग बसालेको छु मैले ख्रिस्टको जग बसालेको छु भनेर भन्छ। ग्रिक भाषामा चाहिँ जुन जग बसालेको छु त्यो ख्रिस्ट हुनुहुन्छ भनेर नेपाली र इङ्ग्लिस बाइबलमा लेख्छ, तर ग्रिकमा चाहिँ मैले ख्रिस्टको जग बसालेको छु भनेर त्यहाँनिर लेखिएको छ, होइन? पावलले त्यो भन्छ। पावलले त्यो भन्दै गर्दाखेरि उसले चाहिँ गलातीमा भनेको छ, मलाई यो प्रकाशद्वारा दियो भनेको छ। ख्रिस्ट येशूले बौरी उठेको येशूलाई उसलाई दमास्कसमा भेटेर त्यस पछाडि उसको जीवनमा प्रकाश आएपछि उसले अन्तिममा गएर मैले ख्रिस्ट जगको रूपमा मैले ख्रिस्टलाई बसाएको छु भनेर त्यहाँनिर भन्छ उसले चाहिँ, होइन? यी को व्यक्तिहरू थिए भन्दाखेरि चाहिँ यहाँ येशूले भनेको जस्तो तिमीहरू चेलाहरू जसले मलाई पछ्याउँछौ, मेरो नेतृत्वलाई स्वीकार्छौ, मलाई स्वीकार्छौ, मेरो सङ्गतमा छौ, तिमीहरूलाई चाहिँ स्वर्गको राज्यको रहस्य दिनेछ। तिमीहरूले चाहिँ सही अनि जसले स्वर्गको राज्यको रहस्य प्राप्त गर्दछ, स्वर्गको राज्यको रहस्य प्राप्त गर्ने मान्छेले मात्रै पृथ्वीमा के गर्छन् भन्दाखेरि चाहिँ सही परमेश्वरका वेदी अथवा मण्डली निर्माण गर्दछ। हेर्नुहोस्, अर्को शब्दमा भन्दाखेरि यहाँनिर के कुराको कनेक्सन छ भन्दाखेरि चाहिँ, होइन, ख्रिस्ट येशू स्वर्गको राज्य सुरुवात गर्नु, उहाँ रेभोल्युसन, उहाँ परमेश्वरको प्रकाश हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँलाई मसीहको रूपमा चिन्ने मान्छेहरूले, उहाँको नेतृत्वलाई स्वीकार गर्ने मान्छे, उहाँको चेला हुने मान्छे, उहाँसँग सङ्गत गर्ने मान्छेलाई मात्रै उहाँले के भन्दैछ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ अरू जस्तो मिसलिड हुँदैनौ, तिमीहरू चाहिँ स्वर्गको राज्यमा एकुरेट किसिमले चाहिँ तिमीहरूले के गर्छौ, यो पृथ्वीमा तिमीहरू चाहिँ रहन्छ, जिउँछौ, अथवा तिमीहरूले चाहिँ परमेश्वरको मन्दिरलाई, मण्डलीलाई बनाउँछौ भनेर यहाँनिर भनेको छ। किनभने तिमीहरूलाई स्वर्गको राज्यको रहस्य तिमीहरूलाई दिइन्छ, अरूलाई दिइँदैन। यहाँ बुझ्दै हुनुहुन्छ तपाईँले? तपाईँ र मेरो जीवनमा सही नेतृत्व, अघि मैले नुहको उदाहरण दिएँ मैले अघि, होइन? मैले अघि त्यहाँनिर दाउद र सुलेमानले बनाएको परमेश्वरको मन्दिरको उदाहरण दिएँ मैले त्यहाँनिर चाहिँ। किनभने यी व्यक्तिहरूले परमेश्वरबाट प्रकाश पाएका थिए अनि यी व्यक्तिहरूले जहाज बनाए, यी व्यक्तिहरूले परमेश्वरको मन्दिर बनाए, मोसाले तम्बु बनाए, यी व्यक्तिले परमेश्वरबाट प्रकाशहरू पाएका थिए। अनि यी व्यक्तिहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ यी व्यक्तिहरूले चाहिँ जसले यी व्यक्तिहरूको नेतृत्वलाई स्वीकार गर्यो, सङ्गतमा आयो, डिसाइपल भयो, हामी जे पनि भन्न सक्छौँ, ती मानिसहरूले के गरेका छन् भन्दाखेरि ती मानिसहरूले पनि स्वर्गको राज्यको रहस्यलाई प्राप्त गरेका छन्। अनि उनीहरूले के गरेका छन् भन्दाखेरि पृथ्वीमा सही जग बसालेका छन्। हाम्रो जीवनमा महत्त्वपूर्ण हुन्छ बाटो देखाउने मानिसहरू महत्त्वपूर्ण हुन्छ। बाटो त तपाईँहरू अघि हामीले हेऱ्यौँ, बाटो त निम्रोदले पनि देखायो पृथ्वीमा, धेरै मान्छेलाई भ्रममा पार्यो। किन भन्दाखेरि उनी स्वर्गबाट पठाइएका मानिस थिएनन्, स्वर्गको रेभोल्युसनबाट अभिप्रेरित मानिस थिएनन्। उनले गरेको काम चाहिँ उसको आफ्नै काम थियो, शक्तिशाली थियो, आफ्नै काम थियो, तर स्वर्गबाटको थिएन, स्वर्गबाटको सुरुवात भएको थिएन। उसको नेतृत्व थियो त्यहाँनिर चाहिँ, नेतृत्वलाई सबैले स्वीकार गरेको थियो, ऊ सँगसँगै भ्रममा। त्यही भएर येशूले भन्नुभयो हैन, अन्धा अगुवाले चाहिँ के गर्छ, पछ्याउनेहरू आफू सबैलाई उसलाई चाहिँ खाडलमा हाल्छ भनेको कारण चाहिँ थियो। येशूले यूहन्ना 10 अध्यायमा भन्नुभएको छ, 10 अध्याय पढ्नु भने साँचो गोठाला चाहिँ मभन्दा जो अगाडि आए तिनीहरू चोर र डाकुहरू थिए भनेर भनेको कारण चाहिँ त्यो। हेर्नुहोस्, येशूले साँचो गोठालो चाहिँ म हैन, साँचो रूपमा नेतृत्व गर्ने हैन, यो पृथ्वीमा हैन त्यो पठाइएको मानिस चाहिँ म भनेर येशूले भन्नुभएको छ त्यहाँनिर हेर्नुहोस्। अनि आज तपाईँ र मैले चाहिँ, तपाईँ र मेरो नेतृत्वहरू, हामी कसको सङ्गतमा छौँ, कसको नेतृत्वमा छौँ हैन, हामी कोसँग वरिपरिमा छौँ। आइदर तपाईँ र म चाहिँ परमेश्वरबाट प्रकाश पाएका व्यक्तिहरू, इनलाइटन व्यक्तिहरू अथवा साँचो रूपमा सेवा गर्ने मानिसहरूको सङ्गतमा, अगुवामा, नेतृत्वमा तपाईँ र म छौँ भने हामी त्यसरी नै डोर्याइराखेका हुन्छौँ। मैले अघि भने होइन, म त बाइबलले भनेको बाहेक अरू कसैले भनेको सुन्दिनँ भनेर भन्छौँ, होइन। त्यसो भन्दा पनि धेरै मान्छेहरू भ्रममा परेको छ, किनभने नेतृत्व र सङ्गतको इन्फ्लुएन्स तपाईँ र मेरो जीवनमा पर्छ। यहाँनिर येशूको समयमा जसले येशूलाई स्वीकार गर्यो, येशूलाई पछ्यायो, येशूको चेला भयो, उहाँहरूलाई मात्रै के भयो त? येशू आफैले भन्नुभएको छ तिमीहरूलाई रहस्यको कुराहरू दिनेछ होइन भनेर चाहिँ। अनि त्यही व्यक्तिहरूले भोलि गएर मण्डलीको सुरुवात गरे। त्यही व्यक्तिहरूले चाहिँ प्रेरितहरूको जमानामा पृथ्वीमा के गरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ उथल पुथल गर्ने कामहरू गरे, स्वर्गको राज्यको सुरुवातहरू गरे यहाँनिर, होइन। यो कुरा तपाईँ र मैले यहाँनिर देख्दछौँ। तपाईँ र मेरो जीवनमा सङ्गतले, नेतृत्वले तपाईँ र मेरो जीवनमा प्रभाव पार्छ। आइदर तपाईँ र मैले सही वेदी बनाइराखेका हुन्छौँ, सही सेवकाई गरिराखेका हुन्छौँ, परमेश्वरको इच्छा अनुसार हामी हिँडिराखेका हुन्छौँ, कि चाहिँ निम्रोद जस्तो, यरोबाम जस्तो चाहिँ हामी गलत किसिमले तपाईँ र म हिँडिराखेका हुन्छौँ, होइन। त्यो किसिमले हामीले हिँडिराखेका हुन्छौँ। तपाईँ र मैले प्रश्न गर्नुपर्ने हुन्छ। प्रश्न यहाँनिर हाम्रो अस्ति पास्टर युसुफज्यूले पनि पढ्नुभएको थियो, होइन। यहाँनिर यस्तो छ, हेर्नु, प्रकाशको पुस्तकमा तपाईँ र मैले हेऱ्यौँ भने 2:17 जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जय पाउँछ उसलाई म गुप्तमा राखिएको मन्नाबाट खान म दिनेछु, अनि जसले एउटा सेतो पत्थर र त्यसमा लेखिएको एउटा नयाँ नाम दिनेछु, जसलाई त्यस पाउनेले बाहेक अरू कसैले जान्दैन भनेर भनेको छ, होइन। सेतो पत्थरमा दिनेछु जसलाई पाउनेले बाहेक अरू कसैले जान्दैन, होइन। हिजो मेरो दाइले एउटा रुबी, एउटा सानो पत्थर उहाँले किन्नु भएको रहेछ, अनि सोध्दै आउनु भएको थियो यो कस्तो हो भनेर। हामी कसैले पनि चिनेनौँ, हाम्रो लागि त ढुङ्गै हो, चिन्नेले मात्रै चिन्छ ढुङ्गा, होइन। साँचो हो कि सामान्य ढुङ्गा हो त्यो, किनभने थुप्रै डायमन्डहरू, थुप्रै पत्थरहरू फेक खालका छन्, होइन। अनि सोध्नुभयो हामीलाई, चिनेनौँ हामीले। एकजना भाइ एक्सपर्ट हुनुहुन्छ, उहाँलाई पनि खासै चिन्नु भएन, उहाँले हेर्दाखेरि यो पत्थर चाहिँ राम्रै पत्थर हो भन्नुभयो, अलिकति एक्सपर्ट भएकोले गर्दाखेरि। लास्टमा उहाँले रहस्य खोल्नुभयो, यो चाहिँ रुबी हो, मैले यतिमा नेपालमा किनेको, यो चाहिँ नेपालको त्यो फल्ना हिमालबाट चाहिँ आएको हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, होइन। अनि यहाँनिर भन्छ त्यो पाउनेले मात्रै, पत्थर पाउनेले मात्रै चिन्छ, होइन, गुप्तको मन्ना म दिनेछु भनेर येशूले भन्नुभएको छ। हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा तपाईँ र मैले, होइन, तपाईँ र मैले चाहिँ अब हामीले सठिक तरिकाले तपाईँ र म अगाडि बढ्नु छ भने हो, परमेश्वरको वचन बाइबल पढ्नुपर्छ, हो तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, हो त्यहाँ तपाईँ र मलाई दान वरदानहरू चाहिन्छ। त्यसको मतलब बाइबल नपढ्नुहोस् भन्न खोजेको होइन है, तर तपाईँ र मलाई डोर्याउने मानिसहरूको आवश्यक पर्छ। बाइबलमा त्यस्ता थुप्रै उदाहरणहरू छन्। फर इक्जाम्पलको लागि फिलिपलाई गाजामा स्वर्गदूतले पठाउँदै गर्दाखेरि त्यो गाजामा त्यो इथियोपियाको नपुंसकले बाइबल पढ्दै थियो। ऊ इथियोपियाको नपुंसक भए तापनि ऊ चाहिँ यरूशलेममा परमेश्वरको आराधना गर्न आएको मानिस थियो। ऊ यहोवा परमेश्वरको आराधना गर्थ्यो। उसले यशायाह 53 अध्याय चाहिँ उसले रथमा पढिराखेको थियो र उसले के म बुझ्दिनँ भनेर भन्छ, मैले बुझिनँ भन्छ। उसले यशायाह 53 अध्याय येशूको बारेमा पढ्दै थियो, उसले बुझेन। फिलिपले सोधे, तपाईँ बुझ्नुहुन्छ यो कसको बारेमा भनेको? म बुझ्दिनँ भनेर भन्यो। हेर्नुहोस्, त्यही भएर परमेश्वरले फिलिपलाई स्वर्गदूत पठाएर जा गाजामा भनेर भन्नुभयो। अनि गाजामा जाँदाखेरि उजाड स्थानमा, अहिले तपाईँले गाजाको कुरा सुन्नुहुन्छ नि, अहिलेको त्यो ठाउँ गाजा जहाँनिर लडाइँ भएको त्यही ठाउँ हो, त्यो बेलामा उजाड मरुभूमि थियो। हेर्नुहोस्, अनि त्यहाँ जाँदाखेरि चाहिँ उसले एउटा व्यक्तिलाई भेट्छ, रथमा हिँडेको व्यक्तिलाई भेट्छ। अनि आत्माले त्योसँग जा भनेर भन्नुहुन्छ। नभन्दै उसले यशायाको पत्रलाई उहाँ भेडा चाहिँ मारिन लगिन राख्नु भएको थियो भनेर उसले त्यो यशाया 53 अध्यायलाई पढिराखेको हुन्छ। तपाईँले बुझ्नुभयो? बुझ्दिनँ। अनि त्यो नपुंसकले के गर्यो भन्दाखेरि, नपुंसकले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ माथि आऊ भन्यो। अनि सँगसँगै होइन नबुझाउने, मलाई बुझाउने मान्छे भएन भने कसरी म बुझ्छु त भन्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो फिलिपले चाहिँ त्यो प्रकाश पाएको व्यक्ति होइन, ऊ जसलाई ख्रिस्टको प्रकाश थियो, उसलाई स्वर्गदूतले पठाएको थियो। अनि त्यो व्यक्तिले अर्थ खोल्दै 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 जाँदाखेरि अन्तिममा गएर उसले बप्तिस्मा लिन्छ, उसले येशूलाई विश्वास गर्छ होइन। त्यो व्यक्ति चाहिँ ख्रिस्टतर्फ सत्यतामा डोरिन्छ। ऊ व्यवस्था मान्ने मान्छे थियो, तर ऊ यहुदी त थिएन, ऊ यहुदी भएको थियो, अन्य जाति भए पनि यहुदी धर्ममा कन्भर्ट भएको थियो। उसले साँचो हृदयले परमेश्वरको आराधना गर्थ्यो। उसलाई त्यहाँबाट डोर्याउने मान्छे, सत्यतामा डोर्याउने मान्छे, ख्रिस्टतर्फ डोर्याउने मान्छे, अथवा उसले चाहिँ पृथ्वीमा साँचो परमेश्वरको सेवा र आराधना गर्न, उसले अलरेडी परमेश्वरको मन्दिरमा गएर सेवा त गर्थ्यो, उसले चाहिँ ऊ यहोवा परमेश्वर सत्यतामै थियो ऊ, तर परमेश्वरले गरेको काम सत्यतातर्फ डोर्याउने मान्छे फिलिप उसलाई चाहियो, एउटा नेतृत्व चाहियो। त्यो नेतृत्व चाहिँ को भन्दाखेरि प्रकाश पाएको व्यक्ति थियो। जब उसले फिलिपलाई भेट्छ, फिलिपले भनेको कुरा सुन्छ, उसले बप्तिस्मा लिन्छ। अनि इथियोपियामा उसले के गर्छ भन्दाखेरि अब ऊ चाहिँ अब फेरि मन्दिरमा गएर व्यवस्था पालन गर्दै, खतना गर्दै, व्यवस्था पालन गर्दै मन्दिरमा उसले चाहिँ रगत चढाउँदै बस्दैन। ऊ इथोपियामा गएर उसले चाहिँ चर्च सुरु गर्छ, इथोपियामा गएर सुसमाचार प्रचार गर्छ, वेदी, सही वेदी उसले बनाउन सुरु गर्छ इथोपियाको नपुंसकले। कर्नेलियसको कुराहरू तपाईँले हेर्नुभयो भने त्यही तपाईँ र मैले पाउँछ। जब पत्रुससँग उसले भेट्छ, ऊ व्यवस्था पालन गर्नका लागि फेरि पुरानै तरिकाले ऊ जाँदैन, उसले ख्रिस्टलाई भेटाउँछ, उसले मण्डली उसको जीवनमा सुरुवात हुन्छ, पवित्र आत्मा आउनुहुन्छ उसको जीवनमा। अनि त्यहाँदेखि उता चाहिँ उसले के गर्छ, मण्डलीलाई निर्माण गर्छ, सही वेदी बनाउन सुरु गर्छ। अनि त्यहाँदेखि व्यवस्थादेखि, पुरानो करारदेखि, पुरानो सत्यतादेखि, पुरानो रेभुलेसनदेखि अपग्रेड गर्नका लागि स्वर्गदूत आए तापनि स्वर्गदूतले उसलाई अपग्रेड गरेन। के अरे त्यो के अरे कर्नेलियसलाई कसले गर्यो भन्दाखेरि प्रकाश पाएको, ख्रिस्टको प्रकाश पाएको, रेभुलेसन पाएको व्यक्ति प्रेरित पत्रुस चाहियो। पत्रुसले उसलाई के गर्छ भन्दाखेरि चाहिँ इनएक्युरेसीदेखि चाहिँ उसलाई एक्युरेसीमा लान्छ, उसलाई डोर्याउने कामहरू त्यहाँनिर गर्छ। हेर्नुहोस् होइन, डोर्याउने कामहरू गर्छ। कति फरक पर्छ एउटा प्रकाश, सत्यताको प्रकाश पाएको एउटा व्यक्तिको सङ्गतले, एउटा व्यक्तिको प्रचारले, एउटा व्यक्तिले डोर्याउँदाखेरि डोरियो भने कति फरक पर्छ। ऊ हिजो पनि ठिक ठाउँमै थियो, त्यही भएर उसले स्वर्गदूत देख्यो, त्यही भएर उसको प्रार्थनाहरू सुन्यो, उसको दानहरू सुन्यो भनेको नि ग्रहण भयो भनेर भनेको छ। त्यही भएर स्वर्गदूत पठाए परमेश्वरले। ऊ सत्यतामै थियो वास्तवमा, तर के थियो त, उसले चाहिँ वेदी बनाउँदै गरेको थियो। उसले परमेश्वरको सेवा गर्दाखेरि चाहिँ व्यवस्था अनुसार, पुरानो करार अनुसार गरिराखेको थियो, जुन चाहिँ पुरानो करार चाहिँ अब अब्सोलिट भइराखेको थियो, पुरानो भइराखेको थियो, त्यागिएको थियो। परमेश्वरले के गर्नुभयो, त्यो कर्नेलियसलाई चाहिँ ख्रिस्टको प्रकाशमा, सत्यतामा होइन अगाडि बढाउनका लागि पत्रुसलाई पठाउनु पर्यो। यस्ता थुप्रै उदाहरणहरू छन् तपाईँहरू मेरो जीवनमा, थुप्रै कुराहरू छन् होइन तपाईँहरू मेरो जीवनमा चाहिँ। एउटा व्यक्तिको, एउटा प्रकाश पाएको व्यक्ति, एउटा सत्यता पाएको व्यक्ति, अनि एउटा चाहिँ रहस्यले भरिएका व्यक्तिको नेतृत्वले, उसले देखाएको डाइरेक्सनले, उसको सङ्गतले तपाईँ र मलाई कति फरक पार्छ, सत्यतामा डोराउनमा सहायता गर्छ। हेर्नुहोस्, यो कर्नेलियसले बाइबल त पढिरहेको थियो नि त, व्यवस्था अनुसार मोसाको पुस्तकहरू पढिरहेको थियो नि, तर उसले के थियो, त्यहाँ ख्रिस्ट देखेन। अनि त्यही भएर उसले पुरानै कुराहरू गरिबस्यो, ऊ मन्दिरमै गइबस्यो, परमेश्वरको नजरमा ऊ धर्मी नै थियो, उसको प्रार्थनाहरू सुन्यो। यद्यपि के भयो भन्दाखेरि चाहिँ परमेश्वरलाई उसलाई चाहिँ सठिकतामा डोर्याउनका लागि पत्रुसलाई पठाउनु पर्यो। हेर्नुहोस्, फिलिपलाई पठाउनु पर्यो नपुंसकमा, पावललाई लिडियाकोमा पठाउनु पर्यो, पावललाई विभिन्न ठाउँमा होइन पवित्र आत्मालाई पठाउनु भयो, सभाघरका मानिसहरू धेरैलाई ख्रिस्ट प्रचार गर्नका लागि। हेर्नुहोस्, उनीहरूलाई अझ मोर एक्युरेसीमा ल्याउनका लागि, सत्यतामा ल्याउनका लागि होइन। तपाईँहरू मेरो जीवनमा यी यस्ता मानिसहरू महत्त्वपूर्ण हुन्छ, यस्ता नेतृत्वहरू महत्त्वपूर्ण हुन्छन् यदि हामी सठिकतामा यो पृथ्वीमा चाहिँ परमेश्वरको सेवकाई गर्ने हो भने। अनि यो कुराहरू नहुँदाखेरि, यो कुरामा हामी होसियारी भएनौँ भने निम्रोदलाई हामीले कतिखेर पछ्याएका हुन्छौँ, यरोबामलाई पछ्याएका हुन्छौँ, यरोबामसँग हुन्छौँ, हामी भ्रममा परेका हुन्छौँ, तपाईँ र मलाई पत्तै हुँदैन। अभिषिक्त अभिषिक्त भन्दा भन्दै होइन, भयङ्कर दान वरदानले भरिएको मान्छे भन्दा भन्दै हामी कतिखेर पर मूर्ति पूजातिर अथवा कतिखेर पर हामी बाटो बिराइराखेका हुन्छौँ, हामीलाई थाहा हुँदैन। हेर्नुहोस्, बाइबल पढ्दा पढ्दै पनि गलत नेतृत्वको सङ्गतमा छौँ भने, गलत मानिसहरूको सङ्गतमा छौँ भने, गलत चर्चमा छौँ भने, अर्को शब्दमा मैले भन्दाखेरि गलत मानिसहरूले नेतृत्व गरेको चर्चमा भनेर भन्नुपर्छ होइन, सबै त गलत हुँदैनन्। तपाईँ र मैले बाइबल पढ्दा पढ्दै पनि के हुन्छ भन्दाखेरि होइन तपाईँ र मैले चाहिँ हामी मिसलिड भइराखेको हुन सक्छौँ। यो अवस्थामा थुप्रै मानिसहरू छौँ यो पृथ्वीमा अहिलेको अवस्थामा हेर्नुहोस्, यो खालको अवस्थामा होइन। अनि यो चाहिँ महत्त्वपूर्ण छ तपाईँ र मेरो जीवनमा हेर्नुहोस्, महत्त्वपूर्ण छ। यहाँनिर तपाईँले अस्ति पनि हेर्नु भएको थियो, म एउटा देखाएर म अन्त गर्दैछु आजलाई। यहाँ यो हेर्नुहोस् त, यहाँनिर ग्लोबल चर्चलाई पवित्र आत्माले, पवित्र आत्माको अभियान, मण्डलीको यात्रा 500 वर्षमा रोमन क्याथोलिजमदेखि कसरी परमेश्वरले होइन प्रकाश दिँदै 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 प्रेरितहरूको जमानाको प्रकाश जो हराएको थियो फेरि प्रेरितहरूको जमानाकै जस्तै प्रकाश र शक्ति र सामर्थ्यमा फर्काउनका लागि मण्डलीलाई कसरी परमेश्वरले पवित्र आत्माले फेरि आफ्नो मण्डलीलाई उहाँले चाहिँ होइन एउटा युगमा एकपटक, एउटा युगमा एकपटक, एउटा युगमा एकपटक गर्दै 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 उहाँले के गर्नुभएको छ त? उहाँले सत्यतालाई फर्काउनु भएको छ। हेर्नुहोस्, अनि यहाँनिर तपाईँले देख्नुहुन्छ मण्डली कसरी अहिले प्रेरितहरूको जमानाको सत्यतामा फर्किँदैछ, पवित्र आत्माको अभियान भनिएको छ। तर कुरो के हो भन्दाखेरि पवित्र आत्मा आफै एक्लैले गर्नुहुन्न नि, मानिसको आवश्यक पर्छ। त्यो अभियान होइन, त्यो अभियान त्यसै अगाडि बढेको छैन। मार्टिन लुथर जस्ता मानिसहरूले, जोन वेस्ली जस्ता मान्छेहरू हृदयलाई मलाई पछ्याउनेहरूलाई चाहिँ के गरेको छ त? तिमीहरूलाई रहस्य दिएको छ। जससँग छ त्यसलाई दिनेछ, जससँग छैन भएको पनि खोसिनेछ। जससँग छ उसलाई दिनेछ, जससँग छैन उसँग भएको पनि खोसिनेछ। तिमीहरूलाई रहस्यको कुरा दिएको छ, मेरो चेलालाई, मलाई पछ्याउने, मेरो कुरा सुन्नेलाई। मार्टिन लुथर, जोन वेस्ली त येशूसँग थिएन। येशू 1500 वर्ष अगाडि उहाँ हुनुहुन्थ्यो होइन पृथ्वीमा त्यो बेलामा। तर पनि आज पनि यदि हामी ख्रिस्टको चेला हौ भने, यदि आज हामी सत्यतालाई प्रेम गर्ने मान्छे हो भने, मार्टिन लुथरले ऊ चाहिँ रोमन क्याथोलिकको थियोलोजियन मङ्क हुँदाखेरि उसले सत्यतालाई कसरी खोजेको छ, उहाँको बायोग्राफीले पढ्नु होला। जोन वेस्लीको अरू थुप्रै मानिसहरू छन्, उनीहरूको बायोग्राफीले पढ्नु होला। उनीहरूलाई सत्यता, उनीहरू येशूको चेला थिए, उनीहरू गलत चर्चमा बसेका थिए, गलत नेतृत्वमा थिए, गलत ठाउँमा थिए उनीहरू। तर पनि उनीहरूले चाहिँ सत्यतालाई उनीहरूले प्रेम गरेका थिए, उनीहरू येशूको चेला थिए। अनि पवित्र आत्माले के गर्नुभयो त? परमेश्वरको वचनद्वारा उनीहरूलाई प्रकाश दिनुभयो, रहस्यको कुराहरू खोलिदिनु भयो। हेर्नुहोस्, आज मैले अलिकति अरू मसँग समय भएको भए कसरी दाउदले परमेश्वरको मन्दिर बनायो होइन, कसरी मोसाबाट दाउदसम्म आयो ट्रान्जिसनलाई मैले तपाईँहरूको बिचमा मैले राख्ने कोसिस गरेको थिएँ, सायद अर्को पटक गर्नुपर्छ होला सायद यही कुरा होइन। परमेश्वरलाई मान्छे चाहिँदो रहेछ, नोह जस्तो नेतृत्व चाहिँदो रहेछ। त्यो नेतृत्वलाई चाहिँ हामीलाई सही ठाउँमा डोर्याउँछन्। अनि त्यहाँदेखि अन्धकारको शक्तिले, दुष्टले, शैतानले पनि निम्रो जस्तो मान्छे चाहिँदो रहेछ। अनि निम्रो जस्तो मान्छेले चाहिँ थुप्रैलाई भ्रममा पार्दो रहेछन्। परमेश्वरलाई सत्यतामा डोराउ, मानिसहरूलाई सत्यतामा डोराउनका लागि मान्छे चाहिँदो रहेछ दाउद जस्तो। अनि कहिलेकाहीँ फेरि यरोबाम जस्तो परमेश्वरले नै चुनेको मान्छे अभिषिक्तहरू पनि शत्रुले प्रयोग गर्दो रहेछन् उनीहरूलाई, उनीहरू भ्रममा पर्दो रहेछन्, उनीहरूलाई मिसलिड गर्दो रहेछन्। यो कुरा तपाईँलाई मैले बाइबल देख्छु। हेर्नुहोस्, युगमा, लामो युगमा, थुप्रै समयमा, थुप्रै जेनेरेसनमा परमेश्वरको आत्माले मान्छे खोज्दा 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 खोज्दाखेरि कुनै युगमा परमेश्वरलाई दाउद जस्तो, नोहा जस्तो मान्छे भेट्नु हुँदो रहेछ, पावल जस्तो अथवा मार्टिन लुथर जस्तो। मार्टिन लुथर जस्तो भेट्नलाई अन्धकारको युग 1000 वर्ष लाग्यो परमेश्वरले मार्टिन लुथर जस्तो रिफर्मरहरूलाई भेट्नका लागि। 1000 वर्षमा थुप्रै पोपहरूले, थुप्रै रोमन क्याथोलिकले, थुप्रै मानिसहरूले सेवकाई गरे, बाइबल पढे, उनीहरूले बुझेनन्, उनीहरूकोमा प्रकाश रहस्यको कुराहरू आएन। उनीहरू धर्म कर्म थियो, हेर्दाखेरि सबै कुराहरू थियो, आएन त्यहाँनिर। मार्टिन लुथर जस्तो मानिसहरू त रोमन क्याथोलिकको समयमा पनि केही मानिसहरू थिए, वाल्डेसन भन्ने मान्छेहरू थिए, सानो समूह थियो, उनीहरूमा सत्यता थियो। त्यो वाल्डेसनहरू यहाँ इटालीमा कता कता उनीहरू थुप्रै सतावटमा परेर मारिएका थिए। त्यो ठाउँमा जान मलाई मन छ, त्यहाँनिर हेर्न मन छ। भिरहरूबाट मारिएको थियो उनीहरूलाई, रोमन क्याथोलिकहरूले मारिदिएका थिए। त्यो सत्यता उनीहरूसँग थियो त्यतिखेर, त्यो लाइट उनीहरूलाई दिएको थियो, रहस्यको कुरा उनीहरूलाई दिएको थियो। किनभने येशूले भन्नुभएको छ, तिमीहरू मेरो चेलाहरूलाई, मलाई पछ्याउने, मलाई होइन मेरो कुरा सुन्ने मान्छेहरूलाई चाहिँ तिमीहरूलाई रहस्यको कुराहरू जान्न दिएको छ। तिमीहरूको कान र तिमीहरूको आँखा खोलिएको छ। जसलाई दिएको छ, जोसँग छ उसलाई दिनेछ, जोसँग छैन उसँग भएको पनि खोसिनेछ। हेर्नुहोस्, अनि ती मानिसहरूले चाहिँ के गर्छन् त? रहस्यको कुरा प्राप्त गर्छन्। अनि उनीहरू आफै पनि सही वेदी बनाउँदै, सही सेवकाई गर्दै परमेश्वरको इच्छाअनुसार पृथ्वीमा उनीहरूले चाहिँ परमेश्वरको आराधना गर्ने जीवन जिउँछन्। अनि त्यहाँदेखि त्यो मानिसहरूको कारणले गर्दाखेरि उनीहरूलाई सुन्ने मानिसहरूलाई चाहिँ थुप्रालाई उनीहरूले के गर्छन् भन्दाखेरि पृथ्वीमा सही वेदी बनाउनका लागि उनीहरूलाई हेल्प हुन्छ, उनीहरूलाई सहायता हुन्छ, डोराइन्छन् उनीहरू चाहिँ। हामीलाई बाइबल पढ्दै पढ्दै गर्दा पनि, सङ्गति जाँदै जाँदा गर्दाखेरि पनि इनलाइटन, प्रकाश पाएका, सत्यता थाहा पाएका मानिसहरूको सङ्गत, नेतृत्व, सहयोग तपाईँ र मलाई चाहिन्छ। म त बाइबल पढ्छु, म आफै गर्छु। पोपले पनि बाइबल पढेर ऊ पोपै भएर मऱ्यो। हेर्नुहोस्, बाइबल पढ्दैमा, बाइबल के अरे सिकाउँदैमा त्यो मान्छेसँग चाहिँ सत्यता छ, प्रकाश छ, सही कुराहरू छ भन्ने कुराको ग्यारेन्टी हुँदैन। अघि मैले भने सामरिनहरूले, यरोबामले त्यही मोसाको पुस्तक ल्याएर चाहिँ सुनको बाछालाई चाहिँ होइन उसले चाहिँ के गर्यो, यो चाहिँ तिमीहरूलाई मिश्रदेखि ल्याउने परमेश्वर हो, यहोवा हो भनेर भनिदियो। हेर्नुहोस्, त्यही बाइबल देखाएर अनि धेरै मान्छेलाई भ्रममा पार्यो। त्यो तपाईँ र मेरोलाई महत्त्वपूर्ण छ। यो कुराहरू चाहिँ आज तपाईँ र मेरो यतिखेर चाहिँ तपाईँ र मेरो लागि इन्साइट, तपाईँ र मैले पृथ्वीमा चाहिँ ख्रिस्टको वेदी, सही वेदी तपाईँ र मैले बताउनु पर्ने हुन्छ। हो, सेवकै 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 होइन, अनि सबै सेवकै सबै सेवक भनेर हुँदैन। सही कुराहरू, सही चर्च, सही नेतृत्व, सही मानिस यो पृथ्वीमा तपाईँ र मैले चाहिँ इन्लाइटन भएर होइन, प्रकाश पाएर सही परमेश्वरको वेदी बनाउनु चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, यो महत्त्वपूर्ण छ। अघि मैले तपाईँलाई उदाहरण देखाएँ होइन, कसरी परमेश्वरले 500 वर्षको इतिहासमा मण्डलीलाई उहाँले के गर्दै हुनुहुन्छ त, प्रकाश दिएर ती मानिसहरूले चाहिँ के गर्दैछन्, मण्डलीलाई रेस्टोर गर्दैछन्। यो बारेमा अझ हामी बृहत रूपमा पछि हामी हेर्दै जानेछौँ। हेर्नुहोस्, अचम्म त फेरि मलाई के लाग्छ भन्दाखेरि यी कुराहरू भन्दा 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 मान्छेले बुझ्दै बुझ्दैन। हेर्नुहोस्, बुझ्दै बुझ्दैन। अब यो एपोस्टोलिक रिफर्मेसन भनेको नेपालमा 2005 सालदेखि जब हामीले एउटा मान्छेले 2 घन्टाको प्रचारमा त्यो उहाँले हामीलाई मार्ग देखाउनु भयो, अनि त्यहाँदेखि हामीले 2005देखि 25 भनेको 20 वर्ष भयो। मैले अहिले देख्दाखेरि धेरै कमले मात्र सत्यताहरू बुझिराखेको छ। कतिले त बुझेर फेरि विभिन्न कारणले गर्दाखेरि पछि फर्किन्छन् उनीहरू होइन। धेरैले रहस्यहरू चाहिँ त्यही भएर रहस्य चाहिँ जोसँग छ उसलाई मात्रै दिइने रहेछ। तिमीहरूलाई भन्नाले मेरा चेलाहरूलाई, उहाँलाई ख्रिस्टलाई पछ्याइराख्ने, ख्रिस्टको सत्यतालाई प्रेम गरिराख्ने मानिसहरूलाई मात्रै पवित्र आत्माले रहस्यको कुराहरू दिनुहुँदो रहेछ। हेर्नुहोस्, अनि ती व्यक्तिहरूले मात्रै के गर्छन् त, पृथ्वीमा सही वेदीहरू बनाउँछन्, सही सेवकाई गर्छन्, प्रकाश पाउँछन्, उनीहरूले सही नेतृत्व गर्छन्, सही कुराहरू गर्छन् पृथ्वीमा। नत्र भने सेवकाई गर्ने मान्छेहरूको खाँचो छैन अहिले पृथ्वीमा, थुप्रैले गरेका छन्, तर परमेश्वरबाट गरेका छन् कि आफ्नै तरिकाले गरेका छन्, त्यो चाहिँ महत्त्व अभिषेक्तै हुन सक्छ। तपाईँलाई मैले छुटाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यी कुराहरू मेरो हृदयमा एकदमै बोझको रूपमा छ। हेर्नुहोस् होइन, मेरो प्रार्थना छ, म आफै पनि मेरो जीवनमा म एकदमै एकुरेट कुरा गर्न चाहन्छु, म सही कुरा गर्न चाहन्छु म होइन। किन भन्दाखेरि मैले मेरो जीवनमा अनुभव गरेको छु, मानिसहरूको सङ्गतले, कतिजनाको कुराले गर्दाखेरि मिसलिडहरू मेरो जीवनमा भएको छ, त्यहाँबाट मैले बुझेँ। अनि अझै बुझ्नुपर्ने थुप्रै कुराहरू हुन सक्छ। अनि यो अवस्थामा मैले थुप्रालाई म देख्छु। अनि यो अवस्था नहोस्, हामीले चाहिँ सठिक काम परमेश्वरको अगुवाई अनुसारको, परमेश्वरको वचन अनुसारको, परमेश्वरको इच्छा अनुसारको सेवकाई गरौँ, आफ्नो जीवनलाई यापन गरौँ। म यही कुराहरू राख्न चाहन्छु तपाईँहरूको बिचमा, यो मेरो लागि पनि हो। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर आजलाई हामी अन्त गर्नेछौँ। परमेश्वर पिता, तपाईँको चरणमा आउँदछौँ, तपाईँको सामुन्ने आउँदछौँ प्रभु। यो सत्यतालाई तपाईँले भन्नुभएको छ, रहस्यको कुराहरू तिमीहरूलाई दिएको छ, जसको कान छ उसले सुनोस्, तिमीहरूको आँखा जसले देखे धन्यको हो भनिकन भन्नुभएको छ। त्यो देख्ने आँखालाई, सुन्ने कानलाई, तपाईँका रहस्यका कुराहरूलाई पृथ्वीमा सठिक कामहरू गर्ने तपाईँको मण्डली, तपाईँको वेदी बनाउनु, जसरी पावलले भन्दछन्, मैले ख्रिस्टको जग मैले बसालेको छु। त्यो प्रकारले जगहरू बसाल्नका लागि हाम्रो जीवनमा पवित्र आत्मा परमेश्वर सहायता गर्नुहोस्, सहायता गर्नुहोस् हे परमेश्वर। तपाईँका कुराहरू गर्नका लागि भेडा र बाख्राको कुरा तपाईँले गर्नुभएको छ, गहुँ र सामाको कुरा गर्नुभएको छ, सँगसँगै बढ्छन् भनिकन भन्नुभएको छ। प्रभु, हामी एकुरेट कुरा चाहन्छौँ पृथ्वीमा। तपाईँका मानिसहरूले गरे पृथ्वीमा, नोहले गरे, अब्राहमले गरे, पावलले गरे, मार्टिन लुथरले गरे, सम्भव छ हे परमेश्वर पिता। परमेश्वरको इच्छा अनुसार परमेश्वरको मन्दिर ख्रिस्टको जगलाई बसाल्नका लागि हाम्रो आँखालाई खोलिदिनुहोस्, समझलाई खोलिदिनुहोस्, एकुरेट कुराहरू गर्नका लागि पवित्र आत्मा परमेश्वर हाम्रो जीवनमा सहायता गर्नुहोस्। हामी यही प्रार्थना गरेर तपाईँको चरणमा जतिजना छौँ प्रभु यहाँनिर हरेकलाई हामीलाई तपाईँको पवित्र आत्माले अगुवाई गर्नुहोस्, यी कुराहरू बुझ्न दिनुहोस् हे परमेश्वर पिता, र तपाईँ येशूको नाउँको महिमा भएको होस्। धन्यवाद परमेश्वर, आजको दिनको लागि महिमा तपाईँलाई भएको होस्। धन्यवाद गर्दछौँ, बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रिस्टको जिउँदो पवित्र नाउँमा, आमेन। हुन्छ, धन्यवाद।